नमस्कार दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुमनजङ थापा। आज हामीसँग कुराकानी गर्नका लागि सदा चाहिँ हाम्रो स्टुडियोमा एकजना पाहुना आउनुभएको छ। हामीले पछिल्लो समय पर्वतको राजनीतिलाई केन्द्रमा राखेर कुराकानी गरिरहेका छौँ। यद्यपि हामीले राष्ट्रिय राजनीतिलाई पनि यहाँबाट जोडिरहेका छौँ। हामीले ल्याउने पाहुनाहरूलाई नेपालको केन्द्रीय राजनीतिलाई कसरी हेरिरहनु भएको छ, के बुझ्नु भएको छ भन्ने धारणाहरू लिने प्रयासहरू, जान्ने प्रयासहरू गरिरहेका छौँ। र आज पनि हामीले राजनैतिक पात्रलाई नै यस कार्यक्रममा उपस्थित गराएका छौँ। हामीसँग कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका पर्वतको उपसभापति हुनुहुन्छ शिवप्रसाद सुवेदी। आज हामीले उहाँसँग पर्वतको नेपाली काङ्ग्रेसको अहिलेको अवस्थादेखि लिएर पालिकाहरूमा रहेका अथवा ओडाहरूमा रहेका नेपाली काङ्ग्रेसको टिकट लिएर जितेका जनप्रतिनिधिहरूले के कस्ता कामहरू गरिरहेका छन्, उनीहरूको काम कारवाहीबाट कतिको पार्टी सन्तुष्टि छ देखि उहाँका केही वैयक्तिक कुरा, राजनीतिसँग जोडिएका, समाजसँग जोडिएका कुराहरू पनि थोरै गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा पाहुना नेपाली काङ्ग्रेस पर्वतका उपसभापति शिवप्रसाद सुवेदीलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद सुमनजी।
जस्तो मैले भनिहालेँ, अब नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ होइन, सभापति पछिको उपसभापति, पक्कै पनि तपाईँको जिम्मेवारी छ पार्टीमा। यसलाई पर्वतको नेपाली काङ्ग्रेसको यो अहिलेको अवस्थालाई थोरै यहाँबाट हामी प्रवेश गरौँ, त्यसपछि बाँकी प्रश्नहरू म तपाईँलाई सोध्नेछु। अहिलेको तपाईँहरूको पार्टीको अवस्था चाहिँ के छ पर्वतमा?
पर्वतको पार्टी अत्यन्तै व्यवस्थित तरिकाले सञ्चालन भइरहेको छ। यहाँ मार्फत म जानकारी गराउँ, जब जहिलेदेखि हामी निर्वाचित भएर आयौँ 78 मङ्सिर 6 गते हाम्रो जिल्ला अधिवेशन भएको थियो र त्यो अधिवेशनले हामीलाई जुन जिम्मेवारी दियो त्यो जिम्मेवारी प्राप्त भइसकेपछि हामीले सर्वप्रथम पार्टीको सचिवालय अफिसलाई व्यवस्थित गर्ने कुरामा हामी लाग्यौँ र हामीले त्यहाँका बैठकहरू, त्यहाँबाट हुने निर्णयहरू अत्यन्तै व्यवस्थित तरिकाले सबै चाहिँ त्यहाँका चाहिँ जिम्मेवार सदस्यहरूलाई उपस्थित गराएर उहाँको भावनालाई समेटेर उहाँको व्यापक रूपमा छलफल संवाद गरेर हरेक निर्णयहरू गर्ने र यो चाहिँ पर्वतले हरेक वडा पालिका क्षेत्रलाई चाहिँ कार्यक्रमहरू दिने र त्यहाँ आफू पुग्ने अत्यन्तै प्रभावकारी र अत्यन्तै व्यवस्थित तरिकाले नेपाली काङ्ग्रेस पार्टी सञ्चालन भइरहेको कुरा जानकारी गराउन चाहन्छु।
जस अहिले जो तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन, जस्तो तपाईँ सन्तुष्ट हुने एउटा कुरा भयो अथवा तपाईँ पदाधिकारीहरू सन्तुष्ट हुने एउटा कुरा भयो, अझ भनौँ तपाईँहरू बिच पर्वत काङ्ग्रेसमा तपाईँले सन्तुष्टिको ग्राफ तपाईँको माथि पुगिराख्दाखेरि आम कार्यकर्ताहरू नेपाली काङ्ग्रेसमा आबद्ध रहेका अथवा ती कार्यकर्ताभन्दा पनि माथिका जिल्ला स्तरका जुन नेताहरू पदाधिकारीभित्रका पनि केही पात्रहरूको असन्तुष्टिका स्वरहरू सुनिन्छन् होइन, त्यसमा तपाईँको धारणा चाहिँ के छ?
म एकदमै सन्तुष्ट।
पार्टीप्रति गुनासो छ उहाँहरूको?
त्यति धेरै गुनासोहरू त पार्टीभित्र पार्टी पङ्क्तिमा देखिनँ मैले। जब नेतृत्वलाई नेपाली काङ्ग्रेसमा अलिकति यो भिन्न खालको चाहिँ प्रचलन पनि छ, नेतृत्वलाई स्वीकार नगर्ने, निर्वाचन भएर आइसकेपछि त्यो नेतृत्वमा आफ्नो मत जाहेर गर्ने स्वाभाविक कुरा हो, तर नेतृत्वलाई नस्वीकार्ने जुन खालको चाहिँ यो परिपाटी छ त्यो गलत छ र त्यति धेरै चाहिँ गुनासो त मलाई लाग्दैन। तथापि हामीले सबैलाई समेटेर सँगसँगै चाहिँ अगाडि लाने, सँगसँगै लिएर जाने र नेपाली काङ्ग्रेसका चाहिँ हरेक चाहिँ अभियानमा उहाँलाई समाहित गराउने, उहाँलाई सँगसँगै लिएर हिँड्ने हामीले प्रयत्न गरिरहेका छौँ। र नेपाली काङ्ग्रेसमा मलाई लाग्छ अहिलेको वर्तमान कार्यक्रममा त्यति ठुलो मतभेद, त्यति ठुलो चाहिँ असहमतिहरू छ जस्तो मलाई लाग्दैन।
होइन, तपाईँहरू अब तपाईँले भन्ने कुरा एउटा रह्यो, अब गुनासो गर्नेहरूको आफ्नो ठाउँमा रह्यो, तपाईँले जवाफ दिइराख्दाखेरि तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, उहाँहरूको गुनासो सुन्दै गर्दाखेरि उहाँहरू एक ठाउँमा सही हुनुहुन्छ होइन। पार्टी नेतृत्वले तपाईँहरूमा पछिल्लो समयमा पनि विभिन्न क्षेत्रहरूमा अथवा पछिल्लो घटनाक्रममा जुन हामीले विभिन्न ठाउँमा पदपूर्तिहरू गर्नुपर्ने कार्यकर्ताहरू एउटा भनौँ न भर्ना गर्नुपर्ने स्थितिमा तपाईँहरूले अलिकति सुझबुझ नपुर्याएको अवस्था भयो, जसले पार्टीमा लामो समय त्याग गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ, उनीहरूलाई पछि पाखा लगाएर अन्यलाई चाहिँ प्रवेश गराइयो भन्ने खालको टिका टिप्पणी पछिल्लो घटनाक्रमलाई मैले तपाईँलाई इङ्गित गर्न चाहेँ। त्यो विषयमा तपाईँको के छ?
अब यसमा यहाँलाई म प्रश्न यसरी पार्न चाहन्छु। अब एउटा सीमित चाहिँ त्यो पोस्ट हुन्छ, त्यसमा धेरै साथीहरूको आकाङ्क्षा हुन्छ, जसले पनि आफूलाई केन्द्रमा राखेर त्यो कुरा त्यो अपेक्षा गर्ने स्वाभाविकै हो।
अब त्यो सबैलाई चाहिँ अवसर मिल्दैन। त्यसो भएको हुनाले अब हामीले सिफारिस गर्ने सवालमा पनि असाध्यै न्यायिक तरिकाले एउटा चाहिँ कसलाई गर्दाखेरि आम समुदायले पनि आम पार्टीका कार्यकर्ताले पनि त्यसलाई ठिकै हो भन्ने बुझ्नुहुन्छ, त्यसरी नै हामी गर्नुपर्छ भन्ने हिसाबले गरेका हुन्छौँ। त्यसमा चाहिँ अब त्यो अपेक्षा राख्नुलाई अन्यथा मान्न मिल्दैन, स्वाभाविक हो।
के छ यो ठिक छ भन्ने लाग्छ तपाईँलाई?
उहाँहरू अनुसार
जति पनि तपाईँहरूले गरिराख्नु भएको छ यो भइरहेको एकदमै हामीले गजबै गरेका छौँ, अब निराशा हुनुपर्ने कारण केही छैन, यो न्याय नै भएको छ भन्ने नै तपाईँ लाग्ने हो?
ठिकै छ, पार्टीले गरेको निर्णयलाई हामीले चाहिँ त्यसलाई हामी आफैले पनि गुनासो गर्ने हो भने त त्योभन्दा गलत के हुनसक्छ। त्यो चाहिँ अब जे गरिएको छ त्यो चाहिँ अब मलाई लाग्छ ठिकै गरिएको छ भन्नुपर्छ।
होइन, तपाईँ जस्तो अब भनौँ न, तपाईँ पनि कति कुराहरूमा मन नलागी नलागी पनि ठिकै छ भन्नुभएको हो कि कसो हो खास चाहिँ?
होइन, त्यसलाई मैले चाहिँ मनदेखि नै भने ठिकै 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 छ।
ठिकै छ, सभापतिले गर्नुभएको निर्णय हो यो
होइन, त्यो हामी सबैले गरेको भन्नु,
भनेपछि ठिक भइरहेछ भन्नुहुन्छ।
त्यसलाई चाहिँ निराशा हुनु पर्दैन, निराशा हुनु पर्दैन, किन भन्दा अवसरहरू आइरहन्छन्।
निराशा हुने भएका कार्यकर्ता साथीहरूलाई के भन्नुहुन्छ?
त्यति बेला अहिले छुट भएका साथीहरूलाई हामीले सम्बोधन गर्नेछौँ। त्यसलाई चाहिँ अब एउटै मात्रै अवसरमा मैले चाहिँ अब प्राप्त गर्न सकिनँ भनेर निराशा हुनु हुँदैन भन्ने म त्यो निराशा हुनुभएका साथीहरूलाई पनि म उहाँहरूलाई चाहिँ आश्वस्त पार्न चाहन्छु।
जस्तो किन हामीले सम्पूर्ण काङ्ग्रेसका कार्यकर्ताहरूलाई अथवा नेता भनिएकाहरूलाई गोलबद्ध एक ठाउँमा गर्न सक्दैनौँ? किन मान्छेहरू काङ्ग्रेसका मान्छेहरू एउटा आफ्नो एउटा नेता आउँदै गर्दा अथवा यता एउटा यता फर्किने अर्को उता फर्किने खालको परिस्थिति किन सिर्जना भइरहेको छ पर्वतमा? किन हामी एकै ठाउँमा देख्न सक्दैनौँ पात्रहरू राजनीति गर्ने काङ्ग्रेसका नेताहरूलाई?
यो पार्टी अलिक बढी लोकतान्त्रिक छ र कतिपय साथीहरूले पार्टीको लागि आम हितमा कुरा राख्नुहुन्छ, कतिपयले आत्मकेन्द्रित कुराहरू राख्नुहुन्छ, स्वभाव पनि हुन्छ मान्छेहरूको। तर चाहिँ त्यो अब समग्रमा भन्नुपर्दाखेरि त्यस्तो साह्रै धेरै असहमति, त्यति धेरै विवादहरू त अहिले पछिल्लो समयमा मैले देखिरहेको छैन। मैले योभन्दा अघिल्ला अघिल्ला वर्षहरूका कार्यकालहरूमा पनि पार्टी पङ्क्तिहरूमा भएका विमतिहरूको बारेमा म स्मरण गर्छु। त्यस्तो साह्रै चाहिँ असहमतिहरू त अहिले मलाई लाग्दैन, तथापि केही असहमतिहरू नेपाली काङ्ग्रेसमा हुने गर्छन् कहिलेकाहीँ।
होइन, जस्तो तपाईँ उपसभापति टिकट पाएर चुनाव जितेर आउनुभएको उपसभापति होइन त?
एकदम
अनि तपाईँलाई पनि अस्वीकार गर्नुपर्ने कारण के छ? तपाईँहरूको पार्टीभित्र अब शिव सुवेदी मान्छे चाहिँ उपसभापति भयो भन्ने हिसाबले सहर्ष स्वीकार गर्न शिव सुवेदी जस्तो पात्रलाई काङ्ग्रेस कार्यकर्ताभित्र अथवा त्यो तब्काभित्र किन गाह्रो भइरहेछ?
त्यो व्यक्तिगत स्वभाव हो उहाँहरूको, त्यसको चाहिँ त्यो स्वभावलाई उहाँले आफै बुझ्ने हो। अब म कसैप्रति लक्षित भएर कुरा गर्न चाहन्न। त्यो चाहिँ जो जसले त्यो अभिव्यक्ति राख्नुहुन्छ त्यो उहाँको भुल हो, त्रुटि हो भन्न चाहन्छु मैले।
जस्तो त्यो तपाईँले पाउनु भएको छ कि छैन भन्ने कुरा, जस्तो सुन्नु भएको छ कि छैन? शिवप्रसाद सुवेदीलाई तपाईँ त जितेर आउनुभयो, मत लिएर आउनुभयो होइन? तर मत दिनु नदिनु, दिनुले दिए तपाईँले जित्नुभयो, तर नदिनेको पक्षको पनि त तपाईँ उपसभापति हो होइन?
म प्रति एकदम
उहाँहरूको त स्वीकारोक्तिमा अथवा स्वीकारमा चाहिँ किन तपाईँलाई चाहिँ स्वीकार्न त्यति गाह्रो हुन्छ हो एउटै पार्टीको भित्र भएर पनि? के लाग्छ तपाईँलाई उहाँहरूको व्यक्तिगत आफ्नो?
त्यस्तो देखिन्छ र त्यस्तो लाग्दैन। त्यति धेरै चाहिँ अब हाम्रो नेतृत्वप्रति त्यति धेरै अब त्यो स्वीकारै नगर्ने त्यस्तो त केही साथीहरूको बाहेक त्यस्तो लाग्दैन मलाई। सबैको सद्भाव नै देख्छु मैले। म सकारात्मक भएको हुनाले होला मलाई अरूलाई पनि मैले चाहिँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने एउटा कहानी पनि छ नि त।
जस्तो अब त्यो पनि हो तपाईँले भने जस्तो, जसले जे सोच्छ त्यही देख्छ अथवा जसले जे देख्छ त्यही सोच्छ होइन? अनि तपाईँलाई जस्तो अब अलिकति व्यापारिक पृष्ठभूमिबाट आएको पात्र व्यापार गर्नु नराम्रो हो र?
होइन नि,
पैसा कमाउनु नराम्रो हो र?
होइन नि,
होइन नि, होइन? तर किन यो पर्वतमा मात्र होइन होला, देशैभरि पैसा कमाउने मान्छेहरूलाई अथवा व्यापार गर्ने पात्रहरूलाई अलिकति फरक दृष्टिकोणले चाहिँ राजनीतिमा आइहाल्दाखेरि ए यो त लुटेरै आएको अथवा दलाली गरेर आएको, तस्करी गरेर आएको जस्तो त्यो धारणा मान्छेहरू किन बनाउँछन् भन्ने के मैले पनि जान्न चाहेको। किन मान्छे पैसा कमाउने मान्छेहरूलाई त्यसरी हेर्छन् यो राजनीतिमा?
उहाँहरूको नेगेटिभ सोचको कुरा हो। हामी व्यापार व्यवसाय सँगसँगै राजनीतिमा लागेका छौँ, तर हाम्रो उपस्थितिले पार्टीलाई कहाँनिर चाहिँ क्षति पुगेको छ होइन। हामी चाहिँ हाम्रो क्षमता अनुसार हामीले पार्टीमा हरेक चाहिँ गतिविधिहरूमा आफ्नो चाहिँ पक्षबाट गर्न सकिने कुराहरू हामीले चाहिँ गरि नै रहेका हुन्छौँ। म मात्रै होइन, म लगायत अन्य साथीहरू पनि अहिले पछिल्लो समयमा अहिले चाहिँ हाम्रो चाहिँ केन्द्रीय चाहिँ महामन्त्रीले पनि भन्नुभएको छ दुवैजनाले, तपाईँले एउटा न एउटा चाहिँ उसमा जोडिनुहोस्, उत्पादनमा जोडिनुहोस् अथवा एउटा न एउटा कुनै चाहिँ तपाईँको एन्टरप्रेनरसिपमा चाहिँ जोडिनु पर्ने हुन्छ। परनिर्भर भएर राजनीति गर्दाखेरि पछिल्लो समयमा अलिक राजनीति चाहिँ खर्चिलो पनि भएको छ। जस्तै उदाहरणको लागि पहिला पैदल हिँडेर चाहिँ गाउँ गाउँमा गइन्थ्यो, जहाँ बास रात पऱ्यो त्यहाँ बास बसिन्थ्यो, मकै होइन घरमा के पाक्छ त्यही खाइन्थ्यो, बसिन्थ्यो। अब अहिले त्यसरी चल्दैन। अब अहिले हिँडेर जाने भने तपाईँको चाहिँ हामी त्यो कुरामा हामी सक्षम छैनौँ। र अहिले स्रोत साधनहरू पार्टीको चाहिँ हरेक गतिविधिमा, चुनावहरूमा पनि हरेक क्रियाकलापमा स्रोत साधनको आवश्यक पर्ने गर्छ। र हाम्रो उपस्थितिले मलाई लाग्छ पार्टीमा कसैमाथि अन्याय भएको छ भन्ने मलाई लाग्दैन। कसैले त्यस्तो बुझ्नुहुन्छ भने त्यो उहाँको आफ्नो व्यक्तिगत सोचाइ होला, तर अधिकांश साथीहरूले हाम्रो उपस्थितिलाई सकारात्मक हिसाबले हेर्नु भएको छ भन्ने म बुझ्छु।
होइन, यसलाई चिर्न पनि अब आवश्यक पनि होला कति ठाउँमा। अब कति ठाउँमा मौन बस्नु नै त्यसको प्रश्नको जवाफ पनि होला होइन। तर अहिले तपाईँ प्रश्नको जवाफ दिने ठाउँमा हुनुहुन्छ, त्यसैले अब केही त बोल्नु पर्ला होइन यो विषयमा। त्यही मैले प्रश्न सोधेँ, तपाईँले यतिसम्म जवाफ दिनुभयो होइन।
हजुर,
किनकि मान्छे चाहिँ यहाँ नेपाली काङ्ग्रेसमा तपाईँको ठेकदारहरू हाबी भए, व्यापारीहरू हाबी भए होइन, पैसा हुनेहरूले सत्ता शक्ति उनीहरूको हातमा भयो भन्छन् के। त्यसमध्ये पैसा हुने मध्येमा नेपाली काङ्ग्रेसमा अहिलेका उपसभापति शिवप्रसाद सुवेदी पनि हुनुहुन्छ होइन। तपाईँ नै भनेर नाम त किटान त कसैले गर्दैन, तर पैसा कमाउने अथवा गाडी हुनेहरूलाई किन लक्षित केन्द्रित चाहिँ मान्छेहरू कार्यकर्ताहरू बोलिराखेछन् भन्ने कुरा क्या।
त्यो अब उहाँहरूको त्यो अब आफूले जुन चिजहरू प्राप्ति गर्न सक्नु भएको छैन त्यसको पीडा होला। अब हामीले मलाई लाग्छ
कि तपाईँको 81को राजनीतिमा त्यो छलाङ देखेर उहाँहरू तर्सिनु भएको हो, ती तपाईँ 81को छलाङ हो र यो?
होइन नि सुमनजी, यहाँलाई म जानकारी गराउँ यहाँ मार्फत। म साँच्चै भन्नुपर्दाखेरि बिचमा अलिकति म आफ्नो पेसा व्यवसायमा पनि समय दिनुपर्ने हुनाले म राजनीतिमा जति चाहिँ छिटो आउनुपर्ने हो त्यो आउन सकिनँ। त्यो मेरो पर्सनल चाहिँ समस्याको कुरा हो। म 49 सालमा मलाई लाग्छ त्यति बेला 10औँ अधिवेशन जस्तो लाग्छ मलाई, म त्यति बेलाको क्रियाशील सदस्य हो। त्यति बेलाको क्रियाशील सदस्यको फारम जम्मा 11वटा थापा थानाले प्राप्त गरेको थियो। त्यति बेलाको चाहिँ सभापति अहिले हरि भण्डारीको ठुलो बुवा कर्णबहादुर भण्डारी भन्ने हुनुहुन्थ्यो, मलाई सम्झना छ। लगतै ठाकुर सर त्यसपछि उहाँ नेतृत्वमा जानुभयो, ठाकुर सर पनि अहिले बित्नुभयो। त्यहाँ निरन्तर म चाहिँ त्यहाँको क्षेत्रीय प्रतिनिधिको रूपमा आइराखेको छु र म 12औँ अधिवेशनमा म हजुरको चाहिँ प्रदेश खको क्षेत्रीय सदस्य र 13औँ अधिवेशनमा म चाहिँ जिल्ला कार्य समितिको सदस्य हुँदै यातायात विभागको केन्द्रीय सदस्य हुँदै म मेरो चाहिँ सक्रियताले मेरो चाहिँ एउटा चाहिँ कार्यकुशलताले नै होला मलाई तमाम भोटर साथीहरूले यसलाई यो जिम्मेवारी दिँदाखेरि उपयुक्त नै हुन्छ भनेर अरू पनि आकाङ्क्षी साथीहरू हुन्थ्यो, उहाँहरूप्रति पनि मेरो सम्मान छ। तथापि मलाई चाहिँ अत्याधिक मतका साथ मलाई जुन पदमा उहाँहरूले आसीन गराउनु भयो त्यो जिम्मेवारी मलाई त्यत्तिकै चाहिँ छर्ल्याङ मारेर 81 म चाहिँ त्यो मेरो चाहिँ व्यवसायमा भएको स्रोत साधनलाई उपयोग गरेर आएको होइन कि मेरो कर्म, मेरो चाहिँ जुन खालको चाहिँ स्किल थियो ममा त्यसलाई नै मूल्याङ्कन गरिदिनु भएको भन्ने ठान्छु र मैले आफ्नो कार्यदक्षता, क्षमता, आफ्नो कार्य सम्पादन पनि त्यसरी गरिरहेको छु भन्ने मलाई चाहिँ त्यो खालको लाग्छ।
जस्तो हो तपाईँ मैले प्रश्न सोधेँ, तपाईँले भन्नुभयो धेरै प्रश्न यो उठाइरहने साथीहरूलाई तपाईँको जवाफले कति चित्त बुझ्ला नबुझ्ला पक्कै पनि हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला होइन। तर पनि टिकट उपसभापतिको कसरी पाउनुभयो शिवप्रसाद सुवेदीले भन्ने खालको प्रश्न पनि के धेरै पात्रहरू पनि हुनुहुन्थ्यो पृष्ठभूमिमा अथवा चाहिँ तपाईँको त्यो मैदानमा होइन। अनि तपाईँ आउनुभयो, हुन त संयोग पनि हुनसक्छ, एउटा तपाईँसँग हरेक चिज पैसादेखि हरेक चिज छ, तपाईँको राजनीतिक पृष्ठभूमि तपाईँले भनिहाल्नुभयो त्यो पनि छ, त्यो अलिक छायामा पऱ्यो क्या तपाईँको व्यापारका कारणले, तपाईँले कमाएको सम्पत्तिका कारणले त्यो सायद पृष्ठभूमि अलिकति पछाडि लुक्यो होला, त्यस कारणले गर्दा तपाईँको राजनीतिक त्यो सङ्घर्ष देखिएन होइन। मान्छेले त्यही भएर पैसाले मात्र देखियो होलान्, त्यस कारणले गर्दाखेरि उपसभापतिको टिकट ल्यायो शिवले भन्ने खालको छाप बस्या होला उनीहरूलाई, त्यो पनि हुनसक्ला होइन। त्यो विषयमा के भन्नुहुन्छ खास चाहिँ तपाईँलाई टिकट दिएको अर्जुन प्रसाद जोशीले हो र उपसभापतिको?
हो नि, यो जिल्लामा यो अधिवेशनमा अर्जुन प्रसाद जोशी बाहेक तपाईँको त्यो टिकट दिने जुन खालको चाहिँ हैसियत राख्ने अरू नेता मैले चाहिँ पछिल्लो समयमा देखिरहेको छैन र धेरै अधिवेशन हो, लगभग 25-30 वर्षदेखि मैले हेरिरहेको छु। उहाँले चाहिँ जसलाई चाहिँ नेतृत्व चाहिँ दिन चाहनुहुन्छ त्यो कुरा उहाँ सक्षम हुनुहुन्छ, उहाँप्रति आम जनताको एउटा भरोसा पनि छ र उहाँले नचाहेको भए म चाहिँ उपसभापतिको ठाउँमा स्थान हुन्थेन।
तपाईँ होइन होइन होइन, उहाँको मायाले तपाईँ पुलकित हुनुहुन्छ। तपाईँ राजनीतिमा उहाँले अझ भनौँ न तपाईँलाई डोराएर हिँडाउनु भयो, तपाईँले अभिभावकै मान्नुहुन्छ होइन?
एकदमै अभिभावक मान्छु म।
तर तपाईँले यो भनिराख्दाखेरि फेरि उहाँलाई क्षति पर्ला, क्षति पुग्ला नि कि टिकट दिने अर्जुन प्रसाद जोशीले हो, मलाई उपसभापतिको टिकट अर्जुन प्रसाद जोशीले दिनुभयो भन्दाखेरि अलिकति उहाँ त त्यो टिकट बाँड्नेमा नभएको पात्र यसरी चाहिँ हस्तक्षेपकारी भूमिका गरेर तपाईँलाई उपसभापतिको टिकट दिलाउन लाग्नुभयो भन्ने गर्दाखेरि
होइन, उहाँ प्रत्यक्ष टिकटकै लागि लडाइँ भएर नलडे तापनि म जुन ठाउँमा छु त्यो स्थान उहाँ चाहना हो, त्यसले नै मलाई त्यो ठाउँ ल्याउनुको लागि प्रेरित गर्यो र त्यसलाई टेवा पुगेको कुरा स्पष्ट पार्न चाहन्छु मैले।
उहाँ आउनुपर्छ भन्ने उहाँको चाहना। कसरी सम्झिनुहुन्छ साँच्चै अर्जुन प्रसाद जोशीलाई? हामीले हेर्ने अथवा आम मान्छेले बुझ्ने अर्जुन प्रसाद जोशी र शिवप्रसाद सुवेदीले बुझ्ने अर्जुन प्रसाद जोशी, किनकि तपाईँले पुरानो एउटा फोटो पनि युवा अवस्थाको फोटो हालेर लेख्नु भएको थियो क्यारे, पितातुल्य भन्नुभएको थियो होइन?
एकदम एकदम
सायद त्यो राजनीतिमा तपाईँलाई डोर्याउने भएको हिसाबले पितातुल्य भनेर भन्नुभयो होला। तपाईँको दृष्टिकोणमा उहाँप्रतिको तपाईँको बुझाइ के हो?
मैले बुझेको अर्जुन प्रसाद जोशी मेरो बुझाइमा असाध्यै मलाई चाहिँ त्यो उहाँको चाहिँ स्वभाव, उहाँले चाहिँ दिने अभिव्यक्ति, जुन राजनीतिमा उहाँले चाहिँ एउटा चाहिँ गहिराइसम्म पुगेर चाहिँ हरेक कुरालाई बुझेर मात्रै आफ्नो अभिव्यक्ति दिने गर्नुहुन्छ। त्यो खालको उहाँकोमा अहिले यत्रो उमेर, उहाँ 70 वर्षभन्दा माथि भइसक्नु होला, तर हामीमा भन्दा उहाँमा अझै त्यो खालको चाहिँ हरेक कुरामा, चाहे त्यो सामाजिक सञ्जाल भनौँ, चाहे त्यो हरेक कुराको अध्ययनका कुराहरू हुन सक्छन्, चाहे अभिव्यक्तिका भाषणकादेखि लिएर चाहिँ जुनसुकै कुराको चाहिँ तथ्यपरक तरिकाले उहाँले हरेक कुरा व्यक्त गर्नुहुन्छ। त्यो उहाँको शैलीप्रति पनि म प्रभावित छु र उहाँले मलाई उहाँ मन पर्नुको कारण के हो भन्दा उहाँ र मेरो त्यो ग्रह पनि होला, उहाँले मलाई माया गर्नुहुन्छ, मलाई असाध्यै मनपर्ने नेता हो र अरू पनि नेताहरूप्रति मेरो सम्मान त छ, त्यसो हुँदाहुँदै पनि उहाँप्रति मेरो विशेष सम्मान छ, किनकि उहाँका हरेक गतिविधिहरू र उहाँले मप्रति गरेको व्यवहारले म प्रभावित छु र जीवन्तसम्म उहाँसँग म मेरो यो सम्बन्ध रहिरहन्छ। उहाँप्रति मेरो एकदमै चाहिँ उहाँको यो जीवन
जीवन पछि पनि म
पछि म उहाँप्रति सम्झिरहनेछु, उहाँले गरेका कुराहरू अनुसरण, मलाई सिकाएको कुरा अनुसरण गरिरहन्छु।
होइन, यति विघ्न नजिक तपाईँहरू हुनुहुन्छ होइन, सायद पर्वतमा अब तपाईँको भनाइलाई हामीले मान्ने हो भने र बाहिर पनि केही कुरालाई पत्याइदिने हो भने तपाईँहरू बिच धेरै नै तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँले अभिभावकै बनिसक्नुभयो होइन, त्यो बिचमा एउटा सौहार्दपूर्ण तपाईँहरू बिच सम्बन्ध छ होइन, त्यो त तपाईँले खुलाइ पनि हाल्नुभयो है।
छ
अब यो खास चाहिँ तपाईँको के कुराले उहाँ प्रभावित हुनुभयो, तपाईँसँग उहाँले देखेका कुराहरू के हुन् कि तपाईँको होइन हुन्छ मान्छेलाई सम्बन्ध विस्तार गर्नलाई पनि केही कुराले मान्छेलाई चाहिँ छुनु पर्यो, केही कुराले प्रभाव पार्नु पर्यो।
एकदमै राइट क्वेसन सोध्नु तपाईँले मलाई। म 13औँ अधिवेशनमा निर्वाचन हारेँ। म त्यति बेला जिल्ला कार्य समिति सदस्यमा लडिरहेको थिएँ। थोरै मतले मैले पराजित भएँ। पराजित भइसकेपछि मैले जुन खालको कर्म गरेको थिएँ त्यो कर्म मलाई त्यो त्यस्तै खालको भयो। महाधिवेशन प्रतिनिधिहरू दुईवटा अलग अलग क्षेत्रमा निर्वाचन भयो र जिल्ला कार्य समिति एकै ठाउँमा हामीलाई भेट्ने परिस्थिति सिर्जना भयो र त्यो महाधिवेशन प्रतिनिधिमा हारेका पनि अन्य क्षेत्रीय पदाधिकारीमा हारेका साथीहरू पनि एकै ठाउँमा आएर जुट्ने परिस्थिति भयो। हाम्रा भोट बाँडिए र चाहिँ जुन खालको साथीहरूले जित्नुपर्ने थियो त्यो चाहिँ अवस्था चाहिँ नियन्त्रणभन्दा बाहिर गयो र मैले पराजित हुन सकेपछि म अलिकति निराशा जस्तो अवस्थामा बसिरहेको थिएँ। त्यति बेला एकाएक चाहिँ यो बीपी सिमेन्ट भवन निर्माणका लागि हाम्रो तत्कालीन सभापति खिमप्रसाद भूषालज्यूले अर्जुन दाईलाई, हाम्रो आदरणीय नेतालाई प्रस्ताव गर्नुभएछ, अनुरोध गर्नुभएछ। उहाँले अब भवन बनाउने जस्तो कुरामा एउटा मलाई चाहिँ अनुरोध गर्दा मैले किन यो कुरालाई चाहिँ स्वीकार नगर्ने, मेरो नेतृत्वलाई चाहिँ अगाडि बढाउँदाखेरि अथवा मैले त्यसो नेतृत्व लिँदाखेरि तमाम साथीहरूले म माथि भरोसा गरेर यो भवन बन्छ भने त हामी यो भाडामा बसिरहेको सानो सानो चाहिँ एउटा कोठाहरूमा एउटा ठुलो पार्टी, विशाल पार्टी, त्यो पार्टीको कार्यक्रम सञ्चालन गर्ने सचिवालयमा राख्ने कुरा पनि अत्यन्त अप्ठ्यारो थियो। त्यसैले म यसको नेतृत्व लिन ठिकै छ, म तयार छु भन्नुभयो। त्यसपछि उहाँले एक्कासी मलाई मेरो सचिवालयको तिमी एउटा सचिवको भूमिका म संयोजक भएँ, तिमीले जो चाहिँ भवन निर्माण सम्बन्धी जिम्मेवारी लिनु पऱ्यो शिव भनेर मलाई बोलाउनु भयो।
बोलाइसकेपछि मलाई एक त आश्चर्य पनि लाग्यो। म एक्कासी चाहिँ मलाई किन यत्रो जिम्मेवारी दिन खोज्दै हुनुहुन्छ उहाँले भने, म अलिकति आश्चर्य पनि भएँ। अनि पछि ठिकै छ दाइ, अहिले दिनु यदि मलाई विश्वास गरिदिनुहुन्छ भने यसलाई निभाउन म तत्पर छु भने। यहाँले पनि देख्न सक्नुहुन्छ सायद यहाँ यति बेला यहीँ हुन्थ्यो। मैले त्यो सचिवालयको जिम्मेवारी यति चाहिँ तपाईँको चाहिँ पारदर्शी हिसाबले अहिले पनि म मेरो मोबाइलमा त्यो सचिवालयको हिसाब किताब म चाहिँ त्यसको अपडेट छु।
भनेपछि त्यो भवन बनाउँदादेखिको सम्बन्ध
भवन बनाउने कुरामा म मेरो सक्रियतामा एकदमै मलाई उहाँले लिएर हिँड्दाखेरि र मेरो कार्य सम्पादनप्रति उहाँ मलाई लाग्छ मेरो चाहिँ जुन क्षमतालाई उहाँले पहिचान गर्ने अवसर पाउनुभयो।
कति हाल्नु भएको छ? एउटा प्रश्न, भवनमा तपाईँको रकम कति परेछ, निजी रकम?
मेरो निजी 2 लाख हालेको मैले, 2,01,000।
2,01,000 हाल्नुभयो।
हजुर, होइन, धेरै हाल्नेमा अरू साथीहरू पनि हुन्छ, तर त्यो भवन निर्माणका जुन विषयहरू थियो त्यो विषयहरूमा मलाई लाग्छ त्यो चाहिँ मैले आफैले आफैले भन्ने होइन, मैले चाहिँ जस प्रशंसा योग्य मैले चाहिँ कर्म गरेको छु।
धेरै हाल्नेमा तपाईँ मध्ये अरू त्यहाँबाट तपाईँहरू उहाँले तपाईँको आवश्यकता देख्नुभयो भवन निर्माणमा, तपाईँलाई नजिक ल्याउनु भयो।
सँगसँगै हामी वडा वडासम्म गयौँ।
त्यसपछि तपाईँले आफ्नो तरिकाले उहाँलाई कन्भिन्स गराउँदै लानुभयो अथवा उहाँलाई चाहिँ भनौँ न सम्बन्ध विस्तार गर्न तपाईँले प्रयासहरू
अथवा मलाई पात्रको यो पात्र ठिकै छ भन्ने जस्तो लाग्यो होला।
उहाँलाई लाग्यो।
यो
त्यसको लागि त तपाईँले कमसेकम आफूले उहाँलाई लाग्ने कुरा एउटा हो। अब तपाईँले कसरी गर्नुभयो, भूमिका निर्वाह गर्नुभयो भन्ने कुरा क्या होइन। किन मान्छेलाई त तपाईँको कोही म तपाईँसँग नजिक हुनलाई मेरो तपाईँले मलाई राम्रो मानेर केही जिम्मेवारी दिने कुरा त एउटा भयो, तर मैले त्यो निभाउनका लागि होइन मेरो बोली वचन तपाईँलाई राम्रो लाग्यो कि अथवा मेरो काम गर्ने तरिका राम्रो लाग्यो कि अथवा मैले तपाईँलाई गर्ने व्यवहारहरू राम्रो लाग्यो कि उहाँलाई, अथवा तपाईँको अलिकति सहृदय तपाईँले अलिकति फराकिलो मन गरेर उहाँलाई गर्ने आदर सत्कारले प्रभावित हुनुभयो उहाँ।
मलाई लाग्छ मैले गरेको आदर सत्कारले होइन, मैले गरेको जुन कार्यकुशलता छ त्यो कार्य चाहिँ दिएको जिम्मेवारीले जुन चाहिँ सफलतापूर्वक चाहिँ त्यसलाई क्रियान्वयन गर्ने जुन मेरो चाहिँ एउटा संस्कार छ
अब यसले केही गर्छ, यसलाई राजनीतिमा ल्याउने भन्ने उहाँलाई लाग्यो
लाग्यो। र म साँच्चै भन्नुपर्दाखेरि विभिन्न चाहिँ श्रृङ्खलाबाट चाहिँ म सङ्घर्ष गर्दै आएको मान्छे पनि हो। एक्कासी राजनीतिमा आए पनि उहाँले भने तापनि म राजनीतिमा पनि सँगसँगै म अरू संस्थाहरूबाट निखारिएर सङ्घर्ष गरेर आएको मान्छे म
सँगसँगै। तर मैले अघि पनि भनेँ नि तपाईँलाई, जस्तो उता सङ्घर्ष त थियो राजनीति तपाईँको, तर व्यापारीको पृष्ठभूमिले यति तपाईँलाई माथि लियो कि त्यो स्याडो छायामा पऱ्यो, त्यस कारणले गर्दा त्यो सङ्घर्ष अलिकति नदेखिएको चाहिँ पक्कै पनि हो।
थियो। भन्नको लागि देखाउनुको लागि त्यो व्यापार गरेको देखिन्छ। अब सबै साथीहरू त्यो व्यापार व्यवसायमा अहिले चाहिँ सुस्ताइरहेको अवस्था पनि छ। त्यसैले मेरो चाहिँ म कस्तो भन्दा आर्थिक कुरामा अत्यन्तै म चाहिँ त्यो कुरामा इमान्दार र चाहिँ त्यसको लागि चाहिँ त्यो अहिले गरिहालौँ पछि जे होला होला भन्ने चाहिँ म त्यो कुरा लाग्दैन मलाई। र त्यो चाहिँ आर्थिक पारदर्शिता होइन ममा एकदमै चाहिँ म त्यसलाई प्रायोरिटीको साथ हेर्छु। त्यसैले चाहिँ म व्यवसायमा सफल नै छु भन्ने मलाई लाग्छ। र सँगसँगै म जहाँ अहिलेसम्म सुमनजी हजुरलाई भन्न चाहन्छु, म एउटा त्यो मलाई सौभाग्य पनि होला यो सबै चाहिँ म यो मैले चाहिँ भगवान्लाई पनि म यति भरोसा गर्छु र मैले मेरो अग्रजहरूलाई मसँग जो जसले सङ्गत गर्नुभयो, मलाई साथ दिनुभयो, सबैप्रति सम्मान व्यक्त गर्नुहुन्छ। जहाँ म गएको छु नि म असफल भएर अहिलेसम्म फर्किएको छैन होइन, त्यो आत्मविश्वास हो मेरो होइन।
भनेपछि अब उपसभापति हुनुहुन्छ अहिले, लगभग लगभग तपाईँ सफलै हुनुभयो नि त्यहाँबाट यहाँसम्मको तपाईँको यात्रा, राजनैतिक यात्रा त अब राम्रै हो नि तपाईँको होइन पार्टीमा त होइन।
ठिकै छ,
अब भोलिका दिनमा अब फेरि तपाईँले अहिले भने जस्तो अर्जुन जोशीले तपाईँमाथि अलिकति राम्रो एक किसिमको चाहिँ शिव सुवेदीलाई अगाडि बढाउनुपर्छ है भन्ने लाग्यो भने अब भोलि तपाईँ सभापति पनि नहुनु होला भन्न सकिएन, किन उहाँको तपाईँप्रति राम्रो एक किसिमको के भनौँ त्यसलाई, कसरी भनौँ, एक किसिमको माया होइन, सद्भाव,
नहुने मलाई असाध्यै माया गर्नुहुन्छ
त्यो हिसाबले गर्दा त भोलिका दिनमा यो अधिवेशनमा तपाईँ सभापतिमा नकार्न पनि सकिएन।
होइन। म नै हुन्छु भन्ने त होइन, अरू साथीहरू पनि थुप्रै साथीहरू आकाङ्क्षी हुन्छ, मभन्दा असाध्यै चाहिँ मभन्दा पनि अझै चाहिँ सक्षम साथीहरू पनि हुनुहुन्छ।
जस्तो
म उहाँहरूलाई पनि अब सभापतिको लागि असक्षम हुन्न भन्न म चाहन्न।
होइन तपाईँ सक्षम त सबै छन्, तर तपाईँको के भयो भने यता अर्जुन जोशीसँग तपाईँको एउटा सामिप्यता, उहाँले के चाहनुहुन्छ, उहाँ एउटा मान्छेले के चाहन्छ भने आफूले चाहेको मान्छे भइदियोस्, आफूले गराएको काम गर्ने मान्छे भइदियोस् होइन, त्यो खालको पात्रहरू मान्छेले रुचिकर राख्छ।
होइन नि सुमनजी, होइन नि। यो कुरालाई यसरी चाहिँ हामीले यो कुरा बुझ्यौँ भने गलत हुन्छ, अन्याय हुन्छ, उहाँमाथि अन्याय हुन्छ।
त्यो भएपछि
उहाँले मेरो बुझाइको अर्जुन जोशी कस्तो भने उहाँले चाहिँ जुनसुकै मान्छेले पार्टीको लागि न्याय गरेर काम गरोस्, मलाई भन्दा पनि पार्टीलाई न्याय गरोस्, पार्टीका कार्यकर्ताले नेतृत्वले गरेको चाहिँ हरेक कार्य सम्पादन चाहिँ हाम्रो पक्षमा अथवा हामीमाथि अन्याय गरेको छैन भन्ने खालको अनुभूति हुने गरोस् भन्ने उहाँको बुझाइ छ।
मलाई त के लाग्छ भने
उहाँले आफूमाथि आफूलाई केन्द्रित राखेर चाहिँ त्यस्तो खालको अभिव्यक्ति कहिले पनि गर्नु, त्यो अपेक्षा पनि गर्नु
जस्तो एउटा भविष्यवाणी गरियो भने कस्तो हुन्छ, जस्तो अब तपाईँ सभापतिमा उम्मेदवारी अथवा नउठाउने भन्ने कुरा नहोला बाहिर यसो सुन्दा कि शिव सुवेदीलाई सभापतिमा बनाउँदा पनि ठिक छ होइन? किनकि अझ यसलाई नमिठो गरी भन्दाखेरि शिव सुवेदी चाहिँ एसम्यान बन्न चाहिँ सक्छन् अर्जुन जोशीको अथवा युवराज जोशीको भन्ने खालको।
त्यस्तो त्यो होइन। त्यो चाहिँ त्यो कुरो यदि त्यस्तो कुरो कसैले बुझ्छ भने त्यो गलत हो भन्ने भन्न चाहन्छु म। यो यसम्यान भनेर कहिले पनि उहाँले त्यस्तो चाहिँ बुझ्नुहुन्न। हामीलाई पनि जहिले पनि उहाँले चाहिँ उहाँको प्रति भन्दा पनि तमाम कार्यकर्ताको प्रति जवाबदेही भएर काम गर्नको लागि हामीलाई चाहिँ निर्देशन गर्नुहुन्छ। अब फेरि त्यसो भन्दै गर्दाखेरि म बन्न सक्दिनँ भन्ने कुरा होइन। स्वाभाविक रूपले म उपसभापति भइसकेपछि अब मेरो चाहिँ बाँकी आगामी चाहिँ यात्रा भनेको सभापति हो।
अनि उहाँहरूको त इच्छा त सायद अब तपाईँ नै हुनुहुन्छ होला नि। जस्तो अब मानौँ न अर्जुन प्रसाद जोशीले सङ्घमा यदि चुनाव लड्ने इच्छा हो भने, उहाँले लड्ने हो भने अब तपाईँ त लड्नै पर्छ भन्नुहुन्छ, अनि फेरि सोधौँला होइन?
छैन छैन, उहाँ केमा लड्नुहुन्छ, उहाँको आगामी यात्रा के हो,
होइन, उहाँले राजनीति छोड्नुहुन्न भन्नेमा त हो नि तपाईँ है?
उहाँ राजनीति उहाँ छोड्नु, राजनीति गर्ने मान्छे उहाँ चाहिँ के, उहाँ चाहिँ तपाईँको बाह्र जाने कुरो भयो नि,
अब यदि उहाँ सांसद हुनुमा लड्नुभयो, सांसदमा लड्नुभयो भने यता युवराज जोशी नगरपालिकामा उहाँले इच्छा गर्नुभयो भने त अब सभापति चाहिँ आफ्नै मान्छे, मान्नेको मान्छे शिव सुवेदीलाई किन नबनाउने? सबैले चाहिँ सहमति जुटाउन पनि सजिलो होइन?
त्यस्तो त्यस्तो होइन, त्यो होइन सुमनजी।
त्यो अवसर तपाईँलाई आउला जस्तो मैले देखेको होइन, त्यो अवसर मैले देखेको।
त्यो त्यसरी हजुरले क्वेसन गर्नुभयो भने त्यो चाहिँ गलत, त्यो बुझाइ गलत हुनसक्छ, त्यो होइन। त्यस्तो खालको कुनै खालको हामीले चाहिँ औपचारिक अनौपचारिक काहीँ पनि त्यस्तो खालको प्रसङ्ग, त्यो खालको अभिव्यक्ति, त्यो खालको सोच काहीँ भएकै छैन।
यस्तै भयो भने के हुन्छ? यस्तो भयो भने यो अहिले मैले भनेको कुरा 2 वर्षपछि फेरि यसलाई रिवाइन्ड हेरियो यो भयो भने।
त्यस्तो चाहिँ अब त्यो यस्तो त्यो अब त्यो त तमाम कार्यकर्ताले त्यही जिम्मेवारी दिए होइन भने त राजनीतिमा त तपाईँको चाहिँ मन जितेर आउने हो नि त, होइन र?
तर तपाईँ सभापति चलाउन नसक्ने त होइन नि त, होइन?
किन नसक्ने?
हाँक्न सक्नुहुन्छ सभापति?
मसँग एउटा हुटुटी छ, म जबरजस्त एकदम चाहिँ भव्य तरिकाले मेरो कार्यकाल ऐतिहासिक कार्यकालमा हाल्न सक्छु, त्यसमा म छ।
सक्नुहुन्छ
तर यसो भन्दै गर्दाखेरि म मात्रै सभापति हो भनेर चाहिँ भन्ने गर्ने कुरो छैन।
होइन? तपाईँले त अरूको त जिम्मेवारी लिने होइन नि, तपाईँले त तपाईँको कुरा भन्ने हो नि त अहिले। अब अन्यभन्दा त तपाईँ अन्यभन्दा बढी भनौँ न मत लिएर त उपसभापति हुनुभयो होइन र? अब भोलि सबैको मत लिएर सभापति तपाईँले टिकट पाउनुभयो भने सभापति नहुनलाई भन्न सकिएन होइन?
छ कि?
सभापति भएपछि पनि अब अन्य हुने नहुने, अन्य साथीहरू प्रतिस्पर्धा गर्ने नगर्ने उनीहरूको कुरा हो क्या। तपाईँले त हाँक्न सक्छु भन्ने कुरो दृढ विश्वास त छ नि, आत्मविश्वास छ
तर यसपालि चाहिँ अब हाम्रो 15औं अधिवेशन जुन छ आउँदैछ, तोकिएको छैन। तोकिएपछि अहिले धेरै अधिवेशन केन्द्रित कुरा गर्नु पनि त्यति सान्दर्भिक नहोला जस्तो लाग्छ सुमनजी, किन भन्दा हामीले अधिवेशन आइसकेपछि त्यो कुरा गर्दाखेरि अझ उपयुक्त हुन्छ।
होइन? तपाईँ
तथापि यहाँले कुरा उठाइहाल्नुभयो। अब अधिवेशनमा तपाईँको अहिले अधिवेशनका कुराहरू गर्न थाल्यौँ भने अरू कुराहरू ओझेलमा पर्न सक्छन्, अधिवेशन गरौँला।
अरू कुरा पनि गरौँला, जस्तो हामीले
त्यसैले चाहिँ अब हामी स्वाभाविक हिसाबले मैले चाहिँ पार्टीको नेतृत्व गर्नको लागि जबरजस्त हिसाबमा म आफू चाहिँ तयार छु, मलाई लाग्छ छु।
सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, तपाईँ आफ्नो तरिकाले पनि योग्य हुनुहुन्छ। तर अघि तपाईँले भने जस्तो तपाईँमाथि अर्जुन प्रसाद जोशीको पनि माया ममता छ
सबैलाई माया गर्नुहुन्छ उहाँले, मलाई मात्रै होइन सबैलाई माया गर्नुहुन्छ, अरूलाई पनि माया गर्नुहुन्छ।
होइन? अरू छ भन्नु न,
उहाँसँग चाहिँ बराबर नै छ, तर म पनि त्यो भित्रको एकजना पात्र हो भन्ने मलाई लाग्छ। तर मलाई बाहेक अरूलाई सभापति स्वीकार गर्नु अथवा बनाउन खोज्नु भन्ने कुरा गलत उहाँले गर्नुहुन्छ।
स्वीकार नगर्ने होइन। तपाईँले आफूले भनिहाल्नुभयो म हरेक कुराले सक्षम छु, म दृढ छु नेतृत्व लिनको लागि।
दृढ छु,
त्यसमध्ये एउटा लेयर थपिँदाखेरि त अलिकति अलि माथि त तपाईँ देखिनुभयो नि त, एउटा पात्र, शक्तिशाली पात्र तपाईँले भनेअनुसार पर्वतको राजनीतिमा अर्जुन प्रसाद जोशी तपाईँले मान्नुहुन्छ होइन?
एउटा पात्र चाहिँ हो।
अब उहाँले तपाईँलाई अलिकति ल है भन्ने बित्तिकै त तपाईँको लागि त त्यो त सहज छ नि।
तर अहिलेको चाहिँ हाम्रो 15औं अधिवेशनलाई हामीले सकभर सहमतिको अधिवेशन गराउनुपर्छ भन्ने मेरो विचार छ, मेरो चाहिँ सुझाव छ, मेरो राय छ। किन भन्दा यो अधिवेशनलाई धेरै चाहिँ त्यो इगोको हिसाबले लैजाँदाखेरि साथीहरूको बिचमा एउटा चाहिँ त्यो दूरी अरू बढाउने, त्यसैले चाहिँ अब के भन्दा नेतृत्व यसमा सेवा गर्ने हो होइन। यो त कुनै पार्टीमा त तपाईँको चाहिँ कस्तो हो भन्दाखेरि हरेक साथीहरूका चाहिँ गुनासाहरू, समस्याहरू कति सकिन्छ आफूले चाहिँ त्यसको निराकरण गर्ने, समाधान गर्ने पद हो। कुनै यो चाहिँ अवसर लिने, लाभ लिने पद पनि होइन।
भनेपछि ठिकै छ, त्यो
त्यसैले यो चाहिँ अधिवेशनलाई म त्यति धेरै चिन्ता पनि गरिरहेको छैन।
यसलाई एकताको अधिवेशन बनाउने, मिलेर जाने भन्ने कुरा तपाईँको भयो।
एकता मिलेर जाने, सबको मिलाएर लैजाने माने मेरो
सकेसम्म तपाईँकैले भनिराख्दा शिव सुवेदीकोमा चाहिँ एकताबद्ध हुने, गोलबद्ध हुने, सबले मिल्ने भन्ने नै हो नि तपाईँको त होइन?
होइन। त्यो शिव सुवेदीभन्दा अर्को पात्र कसैले गर्दा हुने भयो भने त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यो त पर्छ पर्छ।
ल खैर, अब त्यो त भइहाल्यो, यसलाई एकछिन हामी गरौँ। जस्तो अब राजनीतिक पनि छ तपाईँको, फेरि एउटा राजनीतिक यात्रै हो तर पार्टीको भयो। अब फेरि यता हामी अर्को सरकार, स्थानीय सरकार, अब हामी के बाहिर सुनिन्छ भने अब तपाईँ कुस्मामा व्यापार व्यवसाय गरेको पनि तपाईँको जन्मेको हुर्केको ठाउँ त फलेवास नगरपालिका अहिले होइन। अब फलेवास नगरपालिकामा शिवप्रसाद सुवेदी चाहिँ चुनावमा आउन चाहन्छन् र उनले चाहिँ धेरै म गर्न सक्छु फलेवासका निमित्त भनेर भनिरहेका छन्। साँच्चीकै शिवप्रसाद सुवेदी आउने हुन् त नगरपालिकामा, उहाँको इच्छा के हो सोधिदिनु पर्यो भनेर फलेवासका केही पात्रहरूले मलाई भन्नुभयो। तपाईँको इच्छा चाहिँ के हो?
अब राजनीतिमा आइसकेपछि अब राजनीतिमा यसरी हिँडिएको छ, यहाँले देख्नु पनि भएको छ। सकभर हाम्रो चाहिँ लगभग जीवनचर्या बिहान उठेपछि हामीलाई पहिलो फोन आउने पनि कार्यकर्ताकै अथवा चाहिँ पार्टीमै लागेकै साथीहरूको हो र पहिलो हाम्रो दिनभरिको चाहिँ त्यो दैनिकी चाहिँ कसरी बिताउने भन्दा चाहिँ पनि पार्टीकै लागि हाम्रो जीवनचर्या चलिरहेको हुन्छ। म व्यापारी भए पनि मेरो व्यापारलाई मैले चाहिँ म्याडम र अरू स्टाफहरूको जिम्मेवारीमा लगाएको छु, तर त्यो व्यापार चाहिँ को विशेष घडीमा बाहेक म त्यहाँ इन्भल्भ हुँदिनँ र मलाई हिँड्दा हिँड्दै बाटोमा फोन आयो भने पनि मैले चाहिँ फोन म्याडमलाई गर्नु अथवा पसलमा गर्नु भन्ने गरेको हुन्छु। त्यसैले अब राजनीतिमा आइसकेपछि नेतृत्वमा अपेक्षा नगर्ने, आकाङ्क्षा नराख्ने भन्ने त कुरै भएन। तर मलाई भयो भने नेतृत्व प्राप्त भयो भने ठिकै छ, नभयो भने म यसो गर्छु, अर्को साथीलाई असहयोग गर्छु, अर्को साथीलाई चाहिँ म हराउने कुरामा हिँड्छु, जसरी चाहिँ अन्य अन्य साथीले हिँड्नुहुन्छ, त्यो चाहिँ मबाट हुँदैन। यदि मैले कोसिस गर्ने हो, मैले नेतृत्व लिनको लागि मैले भरपुर कोसिस गर्ने हो, म सबैको लागि चाहिँ अनुरोध गर्ने हो। अब भएन अर्को साथीले लिनुभयो भने अरू पनि साथीहरू आकाङ्क्षी हुन्छ, म जत्तिकै चाहिँ अरू साथीहरू चाहिँ योग्य हुनुहुन्छ।
अनि तब के लाग्छ भन्ने तपाईँको त्यहाँ नगर प्रमुखका लागि शिवप्रसाद सुवेदी तपाईँ फलेवासका लागि चाहिँ कतिको योग्य पात्र हो भन्ने कुरा। जस्तो तपाईँ कुस्मा बस्नुहुन्छ, उहाँ कुस अब उता त गाउँमा त फेरि शिवप्रसाद सुवेदी त कुस्मेली हो भन्ने, अब यता कुस्मातिरकोले उता फलेवासी हो भन्ने होइन, तर फलेवासकोले तपाईँलाई चाहिँ फलेवासी हो भनेर स्वीकार नगर्ने स्थितिमा तपाईँ भोलि कसरी चाहिँ नगर प्रमुखको लागि सक्षम हुनुभयो त नि?
त्यो त अहिलेको नगर प्रमुख कसरी भन्नुहुन्छ नि, त्यसलाई कसरी त्यसरी मान्न सकिन्छ र? हाम्रो कर्मभूमि होइन, हाम्रो त्यो फलेवास हो नि त, मेरो त थापाथाना हो। जस्तै अहिलेको चाहिँ वर्तमान मेयरको शङ्कर पोखरी हो, उहाँको चाहिँ यहीँ चाहिँ कुसुम बस्नुहुन्छ, त्यो कुरो हुँदैन।
धेरै एउटा स्थानीय प्रमुखले काम चाहिँ चाह्यो भने धेरै गर्न सकिन्छ होइन?
सकिन्छ सकिन्छ।
तपाईँ त्यस्तो के त्यस्तो भिजन मैले यस्तो गर्न सक्थेँ भन्ने चाहिँ छ?
त्यति बेला मलाई जति बेला मलाई त्यो जिम्मेवारी प्राप्त हुन्छ त्यति बेला मैले चाहिँ मेरो भिजन, मेरो चाहिँ अब म आगामी चाहिँ मेरो चाहिँ यो कार्यक्रम कसरी गर्छु त्यति बेला प्रस्तुत गर्ने नि त।
जस
अहिले गरेँ भने त त्यो के हुन्छ भन्दा कुरा मात्रै हुन्छ।
होइन भन्नाले त्यो अहिले व्यक्त नगरे पनि बुँदागत रूपमा जस तपाईँको मस्तिष्कमा चाहिँ फलेवासलाई यत्तिको बनाउन सक्थेँ भन्ने कुरा त चित्र चाहिँ छ होइन?
छ छ स्वाभाविक रूपले छ त्यो
त्यही त तपाईँहरू फलेवासको अहिलेको पनि शङ्कर पोखरीको हुनुभयो मेयर गङ्गा तिवारी, उहाँले अब उहाँको काम कारबाही तपाईँ दुईवटा कोणबाट सोधेँ, तपाईँ त्यहाँको सेवाग्राहीको हिसाबले, जनताको हिसाबले मेयरको काम कारबाही र तपाईँ पार्टी जसले तपाईँहरूले टिकट सिफारिस गर्ने एउटा पदाधिकारी पार्टीको कोणबाट हेर्दाखेरि कस्तो खालको मेयर हो?
तिवारी। हजुर, उहाँ मेरो अनन्य साथी पनि हो। असाध्यै चाहिँ पारिवारिक हिसाबले हामी लामो समयदेखि उहाँ हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडिबाटै नै म उहाँलाई राम्रोसँग चाहिँ बुझ्छु, उहाँको मनैदेखि म बुझ्छु र मलाई पनि उहाँले बुझ्नुहुन्छ। अब उहाँले अहिले के गर्नुभएको छ भनेको उहाँले चाहिँ गरेको कुराप्रति मैले त कुनै टिका टिप्पणी गर्न चाहन्न। मैले त्यो म जस्तो मान्छेले पनि उहाँको टिका टिप्पणी गर्ने हो भने म एउटा जिम्मेवार मान्छेले त्योभन्दा चाहिँ दुर्भाग्य पनि हुन सक्दैन। र त्यस्तो उहाँले चाहिँ अहिलेको चाहिँ जुन कार्य सम्पादन गर्नुभएको छ मलाई लाग्छ राम्रै गर्नुभएको छ। अब विकास निर्माणको सवालमा होइन, तमाम चाहिँ जनजीविका सवालमा उहाँ खट्नुहुन्छ, बिहानदेखि चाहिँ बेलुकासम्म खट्नुहुन्छ। हुटुटी एउटा खालको हुटुटी छ, बजेट कसरी ल्याउने, केन्द्रदेखि प्रदेशदेखि कसरी ल्याउने, कसरी चाहिँ बाटाघाटाहरू पिच गर्ने भन्ने सवालमा खट्नु भएको छ। तथापि अरू तमाम चाहिँ अब चाहिँ नागरिकको कुरालाई अब मैले टिका टिप्पणी नगरौँ, त्यो कुरा उहाँले आफै बुझ्ने कुरा हो र अरूले त्यसको चाहिँ गर्ने कुरा हो। म उहाँको विषयमा कुनै टिका टिप्पणी गर्न चाहन्न।
होइन, यो अब तपाईँले राजनैतिक लाभ हानिको हिसाबले मात्र यो प्रश्नलाई हेर्नु भएन। अब ल ठिक छ, तपाईँले पार्टी उपसभापतिको हिसाबले हेर्दाखेरि समस्या देखिन सक्छ नि त।
तपाईँहरूले केही त्यस्तो भनौँ पालिका प्रमुखहरूसँग बसेर तपाईँहरूको पालिकामा यो यो कामहरू भइराख्न सकेको छैन, यसरी हामी अगाडि बढ्नुपर्छ भन्ने खालको त्यस्तो छलफल हुँदैन?
हाम्रो मिटिङ छलफलहरू हुन्छ, पालिकामा पनि हामी बस्छौँ। त्यहाँको हाम्रो चाहिँ पालिका स्तर मिटिङमा पदाधिकारी भए पनि उहाँले पालिका भएको हुनाले बोलाउनुहुन्छ त्यहाँको सभापतिले हिरामणि सापकोटाले, र हामी त्यो प्रदेशको चाहिँ हाम्रो मान्य रेखा गुरुङ उहाँ बसेर हामी बैठकमा र अन्य चाहिँ अनौपचारिक बैठकहरूमा मिटिङहरू पनि बसेर हामीले चाहिँ पालिकालाई कसरी राम्रो बनाउने, कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल संवादहरू गर्छौँ। अब कुराहरू हुन्छन्, अब क्रियान्वयन गराउने कुरामा कति उहाँलाई चाहिँ अनुकूल छ, कति सक्नुहुन्छ, कति उहाँले चाहिँ सक्नु भएको छैन, छुट्टै कुरा
तपाईँ जस्तो यसरी हेर्ने कि जस्तो तपाईँ त भोलि 84मा स्थानीय चुनावमा यदि टिकट पाएँ भने फलेवासको नगर प्रमुख हुन्छु भनेर त भन्नुभयो, तपाईँको एउटा चित्र पनि बनाउनु भएको छ, म गएँ भने यस्तो गर्छु भनेर। तर अहिलेको भनौँ न मेयरले अथवा जुन पालिकाको पनि है, अहिलेको पात्रले, अहिलेको सरकार प्रमुखले, स्थानीय सरकार प्रमुखले, पार्टीको मान्छे प्रमुखले काम सही तरिकाले गरिदियो भने आगामी चुनावमा तपाईँलाई सहज हुने भयो, यदि तपाईँ टिकट पाउनुभयो भने अथवा अर्को कसैले पायो भने। तर अहिले गतिविधि राम्रो भइरहेको छैन, गुनासाहरू छन्, आलोचनाहरू छन् भने त्यो त तपाईँलाई भोलि त्यहाँ चुनाव जित्नको लागि त मुस्किल पर्छ होइन?
स्वाभाविक।
त्यसको भूमि पृष्ठभूमि तयार गरिदिने, त्यसलाई उब्जाउ बनाउने त अहिलेको सरकार प्रमुखले हो नि त। तर यो विषयमा कतिको चिन्तित हुनुहुन्छ तपाईँहरू भन्ने कुरा क्या? साँच्चीकै राम्रो गरेको छ भने त ओके, तपाईँले अर्को चुनाव त्यहाँ टिकट पाउनु भने जित्नुहुन्छ। अनि यो विषयमा पार्टी पङ्क्ति कतिको चिन्तित छ, कसरी हेरिरहेको छ, त्यहाँको पार्टीहरूको गुनासाहरूलाई सम्बोधन गरिरहेको छ कि छैन भन्ने तपाईँको वडा, तपाईँको ठाउँ भएको भएर मात्र मैले फलेवासमा केन्द्रित भएर सोधेँ।
मेरो ठाउँ भएको हुनाले, फलेवास भएको हुनाले म ज्यादाभन्दा ज्यादा बढ्ता त्यहाँ केन्द्रित भएर कुरा गर्नु स्वाभाविक हो, यहाँले सोध्नु स्वाभाविक पनि हो। तर हामी यो त्यो चाहिँ पालिका प्रमुख, वडा प्रमुखहरूसँग चाहिँ हामीले यो चाहिँ जनप्रतिनिधिहरूसँग पार्टी बिचमा अन्तर्संवाद कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम पनि गर्ने गरेका छौँ। र छुट्टै चाहिँ मेरो पालिका भएको हुनाले त्यो पालिकाको विषयमा म अझ विशेष गरी बस्ने पनि गरेको छु। हामीले गरिरहेका छौँ अन्तर चाहिँ यो पार्टी पदाधिकारी र चाहिँ प्रमुखहरू जनप्रतिनिधिहरूको बिचमा हामीले अन्तर्क्रिया, अन्तर्संवाद कसरी चाहिँ यो आवाजहरू आएका छन्, गुनासाहरू यसरी आएका छन्, यो गुनासाहरूलाई तपाईँले चाहिँ कसरी सम्बोधन गर्नुभएको छ, बढीभन्दा बढी चाहिँ यो समस्याहरूको समाधान गर्नुहोस् होइन, सम्बोधन गर्नुहोस्, त्यतापट्टि चाहिँ केन्द्रित भएर बजेट चाहिँ तर्जुमा गर्नुहोस् होइन भन्ने कुराहरू हामीले चाहिँ उहाँहरूलाई पटक पटक चाहिँ पार्टीको तर्फदेखि हामीले भनिरहेकै छौँ। यो कुराहरू भइरहेकै छन्। यो कुरा मैले यहाँहरूले चाहिँ भन्न चाहन्छु यहाँहरू मार्फत। र मेरो पालिकाको हकमा पनि अब मलाई लाग्छ त्यो धेरै अब मान्छेको चाहिँ बहुसङ्ख्यक चाहिँ अपेक्षाहरू हुन सक्छन् होइन, सबै कुराहरू एकैचोटि सम्बोधन गर्न त्यो बजेट पनि त्यस्तै खालको छ। अब अहिले पर्याप्त बजेट नभएको अवस्था, स्वभाव भन्ने कुरो व्यक्तिगत हुन्छ होइन, आफ्नो आफ्नो स्वभाव हुन्छ, उहाँको स्वभाव मेरो स्वभाव मिल्दैन। त्यसैले चाहिँ अब उहाँले सम्बोधन गर्नु होला, बाँकी अवधिमा पुरा गर्नु होला, अपेक्षा गरौँ।
कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँको पार्टी, कतिको सन्तुष्टि छ?
अब हामीले धेरै असन्तुष्टि व्यक्त गर्नु पनि हुँदैन सम्बन्धी जनप्रतिनिधिहरूलाई, पार्टीका जनप्रतिनिधिहरूप्रति असाध्यै धेरै अब चाहिँ गुनासा मात्रै हामीले राख्ने हो भने अनि अरू चाहिँ त्यो चाहिँ उहाँको चाहिँ विरोध गर्ने मान्छेहरू झन् त्यसै सुनमा आउँछन्, त्यो कुरा गर्नु हुँदैन। हामीले चाहिँ आन्तरिक हिसाबले उहाँलाई भन्ने कुरा भनिरहेका छौँ बैठकमा र बैठकभन्दा अन्य चिया गफमा पनि हामीले भनिरहेकै छौँ।
जस्तो एउटा पार्टीलाई क्षति गर्ने त एउटा कुरा भयो, तर कति कुरा नबोल्दाखेरि पार्टीलाई क्षति गर्छ भनेर हामी बोलेनौँ भने फेरि त्यो समाजलाई क्षति गर्छ, त्यसले समाजको विकासलाई क्षति गर्छ। त्यो हिसाबले गर्दा मैले तपाईँलाई बोल्नुहुन्छ कि भनेर मात्र प्रश्न गरेँ।
यति नै भन्न चाहन्छु।
अब उपसभापति भएको हिसाबले कति त्यसका आफ्ना सीमाहरू निर्धारण होला, कति बोल्ने नबोल्ने होइन। खैर अब त्यो त तपाईँको कुरा भयो। भनेपछि अब अहिलेलाई नगर प्रमुखभन्दा माथिको सोच्नु भएको छैन?
होइन, त्यस्तो नसोच्ने भन्ने होइन। अब धेरै हामीभन्दा अग्रज नेताहरू पनि हुन्छ। अब म नै सबै मैले पाउनुपर्छ भन्ने कुरा भएन। अवसर प्राप्त भयो भने होइन यो मबाट पनि
अहिलेलाई जस विशेष तपाईँको मुख्य प्रायोरिटी भनेको मैले सक्ने, आफूले सक्ने जति चाहिँ नगर प्रमुखमा म सक्छु, गर्न सक्छु भन्ने हिसाबले माथि पनि धेरै नसोच्नु भएको पनि होला नि।
एकदमै हुनसक्छ त्यो कुरा। अब अरूलाई पनि त अवसर दिनुपर्ने हुन्छ नि त होइन। सबै कुरा चाहिँ अब म सक्छु भनेर मैले मात्रै अपेक्षा गर्ने भने त लामो समयसम्म दुःख गरेका साथीहरू हुन्छ नि त।
जस्तो फलेवासमा जो जसले आकाङ्क्षाहरू राख्नुहुन्छ नि मेयरमा विगतदेखि देखियो नि, उहाँहरूलाई मिलाएर लान सक्छु मैले भन्ने लाग्छ?
सक्छु, त्यो मिलाउन चाहिँ त्यति गाह्रो छैन।
तपाईँको हकमा एक ठाउँमा आउन सक्छ?
एक ठाउँमा आउन सक्ने सम्भावना एकदम प्रचुर सम्भावना छ अहिले। अहिले चाहिँ त्यो चाहिँ छ।
मलाई चाहिँ सर्वसम्मत हिसाबमै त्यहाँ चाहिँ उम्मेदवारी पठाउने काम, सिफारिस गर्ने काम हुन्छ जस्तो मलाई लाग्छ।
यदि हुने हो भने भनेपछि तपाईँ लगभग लगभग अब ढुक्क जस्तै हुनुहुन्छ।
ढुक्क नै त्यो नभनौँ, अरू साथीको लागि पनि यदि म भएन भने अरू साथीलाई पठाउने हो होइन।
होइन, तपाईँ त टिकट बाँड्ने ठाउँमै हुनुहुन्छ नि, यहाँ सिफारिस गर्ने ठाउँमा सिफारिस गर्ने,
अब यो कार्यकालमा म टिकट बाँड्ने ठाउँ छु, अर्को कार्यकालमा त म कहाँ हुन्छु भनेको त कार्यकर्ताको हातमा जान्छ नि त, अर्को साथी हुने इच्छा आउन सक्छ नि त, त्यो नहुन पनि सक्छ
अर्को त अब सभापति हुने स्थिति पनि छ होइन? तपाईँ त एकदम भाग्यमानी हुनुहुँदो रहेछ, भाग्यमानी हुनु न तपाईँ राजनीतिमा यत्रो गर्दा कस्तो लाग्छ आफूलाई हरेक कुराहरू तपाईँ जिन्दगीले
होइन। होइन, म सन्तुष्ट छु। म त्यस्तो गुनासो राख्ने, आफूमाथि आफूले प्राप्त गरेको कुरामाथि निराश हुने स्वभाव पनि होइन। म अत्यन्तै पोजिटिभ सकारात्मक स्वभाव भएको मान्छे र जहाँसम्म म अहिले जुन स्थानमा छु, जुन जिम्मेवारीमा म छु, त्यहाँसम्म पुर्याउनको लागि मलाई जो जसले चाहिँ योगदान गर्नुभयो, जो जसले चाहिँ मलाई सहयोग गर्नुभयो, उहाँहरूप्रति म नतमस्तक भएर सम्मान गर्न चाहन्छु र म जहाँ छु म सन्तुष्ट पनि भएको कुरा व्यक्त गर्न चाहन्छु।
हरेक हिसाबले जस सन्तुष्ट हुनुहुन्छ होइन?
म सन्तुष्ट छु, म माथि त्यस्तो छैन, कारण छैन।
असन्तुष्ट हुने पनि कारणै छैन होइन? तपाईँले हरेक चिजहरू
बाँकी यात्रा हाम्रो यात्रा त हामीले आफै बनाउने हो नि त। हामीले चाहिँ राम्रो चाहिँ गऱ्यौँ भने त हामीलाई राम्रो चाहिँ आफ्नो ऐना जस्तै हो होइन। अब जे गरिन्छ त्यसको चाहिँ के अरे रिजल्ट त्यस्तै आउने हो क्या।
जस्तो कमैले मात्र पार्टीमा यस्तो सन्तुष्ट भएको कमै मात्र पात्रहरू देखिन्छ कि। अब तपाईँलाई त अब भोलि सत्तामा गयो भने पनि पैसा कमाउनु परेन होइन?
हामी त सेवा गर्न जाने हो, दिन जाने हो, हामी लिन जाने होइन।
त्यो हिसाबले होइन? अब यता राजनीतिमा पनि अब तपाईँ अब एउटा पोस्टमा हुनुहुन्छ भनौँ, साथीहरूको भाषामा भन्दाखेरि छिटो तरिकाले तपाईँले प्रगति गर्नुभयो,
त्यो उहाँहरूको बुझाइमा होला, म त बिस्तारै लाग्छ मलाई,
त्यही भएर साथीहरूको होइन, त्यो हिसाबले गर्दाखेरि लगभग लगभग तपाईँले असन्तुष्ट हुनुपर्ने कारण केही छैन होइन?
म सन्तुष्ट छैन।
जस्तो यो मान्छेहरू किन मलाई एकदम लाग्छ कि यो भाष्य कतिकाहीँ मैले पनि प्रश्नहरू गरिरहेको छु कि साथीहरूकै कति कुराहरूलाई सापट्टि लिएर सोध्थेँ, यसलाई पनि तपाईँलाई फेरि मैले गरेँ, तपाईँलाई लक्षित गरेर होइन कि त्यो भाष्यलाई हामीले यसलाई कसरी बदल्न सक्छौँ भन्ने मात्र के। एउटा पैसै कमाउन हुन्न अथवा पैसा भएका मात्रै राजनीतिमा सफल हुन्छन् अथवा पैसाले जे पनि गर्न सक्दो रहेछ भनेर पैसा कमाउनेहरूलाई राजनीतिमा चाहिँ अलिकति फड्का मारेकोहरूलाई भन्ने त्यो भाष्य समाजमा राजनीतिमा पर्वतमा अझै व्याप्त देखिन्छ कि गाडी नभएका हामीसँग गाडी छैन, अब हामी त सकिन्न राजनीतिमा त भन्ने खालको त्यस्तो खालको भाष्यलाई।
होइन, गाडी नभएका व्यक्तिहरू, एउटा साइकल पनि नभएका व्यक्ति पनि त जिल्ला सभापति भएर जानुभयो नि, खिमप्रसाद भूषाल, जसको एउटा साइकलसम्म अहिलेसम्म छैन, उहाँले पनि त यो जिल्लामा लामो समयसम्म 25 वर्षसम्म यो जिल्लामा बसेर राजनीति गरेर जानुभयो। त्यसलाई पनि त हामीले उदाहरण लिन सकिँदैन भने यो कुरा जुन खालको भाष्य निर्माण गरेको छ त्यो कुरा जसले गर्नुभएको छ उहाँले त्यो कुरा मलाई लाग्छ उहाँको बुझाइ त्यो गलत हो भन्ने मलाई लाग्छ। पार्टीमा सबै खालका मान्छे, यो पार्टीको स्थापना कालमा पनि त बिपीसँग पैसा थिएन, सुवर्ण शमशेरले पार्टी चलाउनुको लागि पैसा दिएको कुरा त यहाँले बुझ्न सक्नुहुन्छ हो त
त्यही त, पैसा नभएको साथीहरूको पार्टी अहिले पैसा भएका धनाढ्यहरूको पार्टी भयो भन्छन् क्या, कब्जा भयो भन्ने कुरा क्या।
होइन? होइन, सबैको यसमा सबैको चाहिँ योगदान छ, सबैको चाहिँ यो पार्टीप्रति लगानी छ, सबैप्रति उत्तिकै सम्मान छ। हामी पैसा भएकाले मात्रै अवसर पाउनुपर्छ भन्ने पनि छैन। म त्यत्रो पैसा भएको, अथाह पैसा भएको असाध्यै धनाढ्य मान्छे पनि होइन, त्यसरी व्याख्या नगरियोस्। म सामान्य एउटा चाहिँ व्यापारमा मलाई चाहिँ आफ्नो बच्चा बच्ची पढाउनुको लागि, आफ्नो चाहिँ दैनिकी चलाउनुको लागि मसँग चाहिँ जस मलाई अब गुजारा चल्ने खालको अवस्थामा म छु भन्ने चाहिँ म छु त्यो अवस्थामा मात्रै म त्यस्तो होइन।
पर्वतमा जस होइन पार्टीमा तुलनात्मक रूपमा अन्यभन्दा पर्वतको हकमा त अन्यभन्दा फेरि तपाईँलाई त मैले फेरि त्यो
म असाध्यै पैसावालाको रूपमा मैले आफूलाई
होइन एकदमै अरूले भने जस्तो दलाली गरेर तस्करी गरेर त्यस्तो खालको होइन, तपाईँ त आफ्नै श्रम गरेर आफ्नै मेहनत गरेर वर्षौँदेखि
श्रम र मैले लिगल, मैले चाहिँ वर्षौँ एकदम राज्यले ट्याक्स तिरेर एकदम बकाइदा, मैले कुनै त्यस्तो खालको अन्य पेसा पनि गरिरहेको छैन।
अनि
मैले बकाइदा राज्यलाई वर्षको चाहिँ मैले 20-22 लाखदेखि 30-32 लाखसम्म तिरेको मसँग चाहिँ भाउचरहरू छ।
त्यसै त कमाउन पाइयो नि होइन,
मैले चाहिँ राज्यलाई ट्याक्स तिरेको छु र ट्याक्स तिरेर लिगल पेसा गरेर एकदम दर्ता, नेपाल सरकार दर्ता गरेर मैले चाहिँ पेसा व्यवसाय गरेको छु र मेरो पेसामा त्यस्तो कसैले टिका टिप्पणी गर्ने ठाउँको स्थान कहीँ भेटिन्छ जस्तो पनि
कमाउन त पाइयो नि, लिगल्ली कमाउन त समाजमा तपाईँको
अब राजनीति गर्ने मान्छेले पैसा व्यवसाय नै गर्नुहुन्न भनेर पनि कहीँ अब त्यस्तो यदि छ भने त्यसलाई अब छुट्टै कुरा हो, उहाँहरूले पुष्ट्याउनु होला जसले भन्नुभएको छ उहाँहरूले त्यो कुरा चाहिँ उहाँहरूलाई पनि म सोध्न चाहन्छु होइन, किन त्यस्तो भन्नुभएको हो होइन। भने त राजनीति र यो व्यवसाय सँगसँगै लानुपर्ने अवस्था अहिलेको तत्काल अवस्था। यदि चाहिँ विशुद्ध पेसा व्यवसाय नजोडिएको मान्छे राजनीति आउँदाखेरि साँच्चै नै उहाँहरूलाई चाहिँ अब जोडिनको लागि समस्या हुन्छ भन्ने मलाई लाग्छ कि।
समस्या हुन्छ नि।
अनि अहिले त्यसरी चल्छ र भने
हो नि, मान्छेले त पैसा कमाउनु पऱ्यो नि त, पैसा नभएपछि त राजनीतिमा तपाईँको कुनै इलम नगरिकन कमसेकम व्यवसाय होइन कुनै उद्यमसँग जोडिनु पऱ्यो राजनीति पात्रहरू।
अनि राजनीति गर्ने अनि सानो चाहिँ समस्या आइपऱ्यो भने अनि अरूलाई गुहारेर मातृत्व कहिलेसम्म चल्छ? चल्दैन नि त। तर त्यस्ता साथीहरू, त्यस्ता चाहिँ अग्रज नेताहरूले पनि यो जिल्लामा कुशल नेतृत्व प्रदान गरेर जानुभएको छ। उदाहरणलाई खिम भूषाल भनौँ, खिम भूषालसँग कुनै त्यो पेसा व्यवसाय थिएन।
म सबैलाई प्रश्न गर्छु, किन पनि प्रश्न गर्छु भने नेपाली काङ्ग्रेसका तपाईँहरू जस्ता नेताहरू आउँदाखेरि अथवा युवाहरू कार्यकर्ताहरू यहाँ आइपुग्दाखेरि अब को 84मा अब नयाँ पुस्ता आउनुपर्छ भन्ने कुरा जोरदार माग पनि भइरहेको छ। अब अर्जुन प्रसाद जोशीले नयाँ पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू त जगजाहेर छ, तपाईँलाई पनि थाहा छ। र मैले तपाईँलाई फेरि प्रश्न गर्छु, अर्जुन प्रसाद जोशीले 84को चुनावमा उहाँको भूमिका कस्तो हुनुपर्छ?
अब उहाँको विषयमा मैले चाहिँ अभिव्यक्त गर्दा त्यति उपयुक्त नहोला, तर उहाँ राजनीतिको एउटा चाहिँ उहाँ एउटा चाहिँ उसमा तल्लीन हुनुहुन्छ, निरन्तर राजनीतिक चाहिँ चासो, उहाँले चाहिँ हरेक राजनीतिक विषयमा एकदमै दखलतापूर्वक उहाँले चाहिँ आफूलाई जीवनमा अहिले पनि अपडेट राख्नुहुन्छ। अब उहाँले 84मा के गर्नुहुन्छ भन्ने विषय त्यो मैले त्यसको उत्तर दिन सक्दिनँ, किनकि उहाँको अब मैले सुझावको हिसाबमा पनि के हो भन्दाखेरि
होइन होइन, उहाँलाई अब उत्तर नदिन, सुझाव दिने, जवाफ नदिनु न, यसको जवाफ नदिनु, यसरी यसलाई यसरी बुझ्नु न। जस्तो अब के लाग्छ तपाईँलाई यति मात्र, जस्तो उहाँकोले अलिकति अभिभावकत्वको भूमिका निर्वाह गर्ने कि भन्ने
त्यो उहाँले बुझ्ने कुरा हो नि त, त्यो उहाँले बुझ्नु होला आफूलाई कहाँ,
नभए यसरी भनिदिनु न, तपाईँले यत्रो अर्जुन प्रसाद जोशीको यति बखान गर्नुभयो, यति तारिफ गर्नुभयो, यति उहाँको प्रति तपाईँले यति भनौँ न सम्मानपूर्वक कुरा गर्नुभयो भनेपछि त के भयो त? 84मा अहिले एकपटक अर्जुन जोशीलाई हेर्न सकिन्छ भनेर भन्न त तपाईँलाई के आपत्ति भयो र?
अब उहाँले के गर्नुहुन्छ भन्ने विषय नै थाहा हुनुपर्छ।
अनि उहाँले त ल नउठ्नु होला, नउठ्नु भयो भने राम्रै होला, उठ्नु भयो भने पनि राम्रै होला ल। तर तपाईँ
तर उहाँलाई बाध्य पारिन्छ कि अहिले के छ भन्दा तपाईँको उहाँले अहिले गत चुनाव पनि उहाँ उठ्न खोज्नु भएको थिएन नि सुमनजी।
यो त तपाईँहरूले भन्ने कुरा हो, उहाँको लाइनको मान्छे तपाईँहरूले भन्ने कुरा हो।
म यहाँलाई मर्न चाहन्छु, म बाहिर चाहिँ यहाँले कति बुझ्नुभयो, अहिले पनि उहाँले टिकट माग्न जानुभएको होइन।
तपाईँहरूलाई सबैले यही भन्नुहुन्छ के तपाईँलाई
उहाँलाई योभन्दा अघिल्लोमा पनि तपाईँको शेरबहादुर देउवा लगायत 13 जनाको चाहिँ नाम पहिलो चरणमै ल उड्ने भनेर आयो।
होइन खास
अहिले पनि उहाँले टिकट माग्नुको लागि मर्यादा हालेको मैले जानकारी पाइनँ। म निरन्तर उहाँसँग साथमा थिएँ। उहाँले अहिले टिकट चाहिँ अर्जुन जोशी नै लड्नुपर्छ, अर्जुन जोशीभन्दा अर्को विकल्प लड्दाखेरि सम्भव पर्वतमा देखिँदैन भनेर केन्द्रले उहाँलाई टिकट दिएर पठाएको, लिन आइज भनेर पठाएको हो, दिएर पठाएको। उहाँ लिन चाहिँ लिन मात्रै जानुभयो जस्तो लाग्छ मलाई, टिकट चाहिन्छ भनेर जस्तो लाग्दैन।
होइन, यो तपाईँहरूलाई यो
अब त 84मा पनि तपाईँको ल तपाईँ लड भनेपछि उहाँले चाहिँ छोडिदिनु त, अब ग्राउन्ड छोडिदिनु त, अब
कोचिङै हुन्छ कि कसो हो यो? उहाँको एउटा चाहिँ धारका मान्छेहरूले सबैले यही भन्नुहुन्छ खास चाहिँ ट्याक्क इन्टरभ्यूमा जाने बित्तिकै यो कुरा चाहिँ भनिहाल्ने भन्ने खालको हुन्छ कि कसो हो?
होइन उहाँले के छोडिदिनु त, अब छैन। म यहाँ आउँदैछु भने अलिकति थाहै छैन, थाहै छैन
होइन भन्नाले सबैले प्रायः यस्तै यस्तै भन्नुहुन्छ।
होइन, त्यो त वास्तविकता हो नि त, वास्तविकता त भन्नु पऱ्यो नि सुमनजी।
भनेपछि 84मा उहाँको के हुन्छ यति भनिदिनुहोस् त ल।
उहाँ चाहिँ मलाई टिकट चाहियो भने उहाँले भन्नुहुन्न, अब पार्टीले बाध्य भएर त लड्नुपर्छ भन्यो भने बाध्यताले उहाँ के मान्छे त टिकट दिने त केन्द्रले हो नि सुमनजी,
पार्टीकै तपाईँ त हो उपसभापति सभापति होइन, तपाईँहरूले यहाँ सिफारिस गर्ने होला नि त अलि।
होइन। सिफारिस त अरूको पनि हामीले गरेका थियौँ, 105 जना गरेका थियौँ अहिले हामीले, तर 105 जना मध्ये उहाँलाई पुग्दा देख्यो केन्द्रले, हामीले के गर्ने, हामीले अरूले दिए भए पनि पार्टीको आधिकारिक उनीहरूलाई हामी जिताउनु हुन्थ्यो।
भनेपछि तपाईँले के देख्नुभयो, उपसभापतिले के देख्यो भनेर, शिवप्रसाद सुवेदीले के देख्यो छोड महत्त्व राखेन ल, शिवप्रसाद सुवेदीले के देख्छ छोडिदिनुहोस् होइन, तपाईँ उपसभापतिले के देख्छ भन्ने कुरा के ल।
मेरो व्यक्तिगत विषयले त महत्त्व राख्दैन नि त्यसले होइन। मैले जे अहिले तपाईँलाई भनिरहेको छु नि यही यथार्थ हो कि 84मा अर्जुन दाईलाई चाहिँ केन्द्रले टिकट दिएर त लड्नै पर्छ भनेर पठायो भने मलाई लाग्छ उहाँ लड्दिनँ भन्न उहाँलाई नैतिकताले पनि मिल्दैन, लड्नुहुन्छ होइन।
भने 84मा उहाँले ल
अब केन्द्रले पनि होइन भनेर चाहिँ अब अर्को पात्र दिनुभयो भने उहाँले जिताउनु हुन्छ, उहाँको स्वभाव नेचरले गर्दा उहाँहरूलाई जसरी अहिले अरूबाट जे कुरा प्राप्त गर्नुपर्ने थियो, जुन सहयोग प्राप्त गर्नुपर्ने, कति प्राप्त गर्नु उहाँलाई थाहा होला होइन। अब उहाँले चाहिँ त्यो आधिकारिक उनीहरूलाई जिताउन हिँड्ने उहाँको चाहिँ स्वभाव नेचर शैली छ, त्यो कुरामा उहाँको त्यति चाहिँ जिम्मा लिन सक्छु मैले।
भनेपछि उहाँले तपाईँले उहाँको शैली अनुसार अब उहाँले युवालाई बढाउन चाहनु देखियो 84मा।
उहाँले युवाहरू अगाडि बढ्नुहोस् भनेर हामीलाई भन्नुभएको छ, अगाडि बढ न तिमीहरू, बढ अगाडि जाऊ, म त्यो होइन।
भनेपछि तपाईँहरू पनि आउनु देखियो 84 सङ्घ।
हामीलाई पनि उहाँले त्यो खालको हामीलाई पनि प्रेरणा, त्यो खालको हौसला, त्यो खालको चाहिँ पछाडिबाट चाहिँ ढाडस दिने काम गर्नुहुन्छ।
त्यो त भयो यो चुनावमा भनेको कि तपाईँहरूलाई
अब यस्तो चुनावमा त एकैचोटि मैले त्यति धेरै उतावलो बन्नु मलाई छैन। अब मभन्दा सिनियर धेरै नेताहरू हुनुहुन्छ, त्यो धेरै नेताहरूको मैले सम्मान गर्नुपर्ने हुन्छ, मर्यादा गर्नुपर्ने हुन्छ। उहाँहरूले अझै पनि अवसर उहाँहरूले चाहिँ लिनुभयो भने हामीले कुर्दा हुन्छ, किनभने हाम्रो केही बितेको पनि छैन, केही भक्ति
भने युवा पुस्तामा हस्तान्तरण हुने सम्भावना अझै 10 वर्ष देखिएन होइन?
होइन, त्यस्तो पनि होइन। अब यो पुस्तामा सोचले पनि मान्छेलाई युवा भन्न सकिन्छ, जस्तो चाहिँ उमेरले मात्रै युवा भएर त भएन नि त। जति चाहिँ जस्तो अहिलेको युवाहरूमा म दावाका साथ भन्न सक्छु, त्यो मैले पनि सक्दिनँ। र जति पनि पर्वतमा युवा पङ्क्ति हुनुहुन्छ राजनीति गर्ने, अर्जुन दाईको लेभलमा उहाँसँग तुलना गर्दाखेरि हरेक राजनीतिक चाहिँ तपाईँको चाहिँ त्यो अध्ययनमा हुनसक्छ, त्यो अनुभवमा हुनसक्छ, त्यो क्षमतामा हुनसक्छ, त्यो अभिव्यक्तिमा हुनसक्छ। मलाई चाहिँ त्यो उत्पादन हुन सकिरहेको छैन। त्यो किन सकेको छैन त्यो कुरा मैले पनि अहिले चाहिँ गम्भीरतापूर्वक सोचिरहेको छु। हामी किन सकिरहेको छैनौँ, म कोसिस गरिरहेको छु, कोसिस चाहिँ गरिरहेको छु मैले।
होइन, यति मिठो कसरी बोल्नुहुन्छ तपाईँ अर्जुन जोशीको चाहिँ पक्षमा? राम्रो बोल्नुभयो नि तपाईँले।
वास्तविकता हो, त्यो सत्य कुरा हो, त्यो वास्तविकता कुरा त भन्नु पऱ्यो नि जीवनले।
अर्जुन दाइले हेर्नुभयो भने, अर्जुन जोशीले हेर्नुभयो भने के भन्नुहुन्छ होला तपाईँलाई?
तर किन अर्जुन जोशीको बारेमा मात्रै सोध्नुहुन्छ तपाईँ, अर्को सोध्नु
होइन, एकदम राम्रो भन्नुभयो क्या उहाँको बारेमा।
तपाईँ किन त्यसमा मात्रै केन्द्रित गर्नुहुन्छ?
होइन, उहाँ मैले त 84को कुरा खास चाहिँ गरेको, अन्य पात्रलाई
अब तपाईँले एउटा कुरा सोध्नुहुन्छ, मैले अर्को उत्तर दिएर पनि भएन। तर जे सोध्नुहुन्छ त्यसको वास्तविकता जे हो त्यही भन्नुपर्छ।
होइन, लगभग यस्तो हुन्छ, अरूको पात्र सोद्धा त लगभग तपाईँले अन्य पात्रको विषयमा लगभग के भन्नुहुन्छ भन्ने कुरा त लगभग थाहा भइहाल्छ। किन अन्य पात्रको सम्बन्धित नभएको पात्रलाई लिएर किन सोध्ने भन्ने कुरा तपाईँसँग रिलेटेड पात्रलाई सोद्धाखेरि त्यो राम्रो पनि हुन्छ।
म उहाँलाई सम्मान गर्छु, उहाँको चाहिँ स्वभाव मनपर्छ, यति भन्न चाहन्छु म, त्योभन्दा अरू
अब यो करेन्ट इस्युमा आउँ, जस्तो उद्योग वाणिज्य सङ्घको चुनाव, अस्ति चुनावमा तपाईँ पनि हुनुहुन्थ्यो त्यो सम्झौता गर्ने बेलामा
हो। म त्यस वार्ता संवादमा गएको थिएँ।
चैतमा
सम्झौतामा मेरो दस्तखत नभए म इन्भल्भ छु त्यहाँ, म छु, म चाहिँ छु।
इन्भल्भ होइन, त्यसमा हुनुहुन्थ्यो होइन, इन्भल्भ हुनुभयो। अब तपाईँले लास्ट आवरमा चाहिँ तपाईँले दुःख दिनुभयो अरे, चाहिँ नेपाली काङ्ग्रेसका 3जना पात्रहरू पठाउनु भएन त्यहाँ उपाध्यक्ष लगायतको। खास चाहिँ के हो त्यो तपाईँले पनि हेर्नुभयो होला, हामी संवादको इन्टरभ्यू पनि। खास तपाईँ नेपाली काङ्ग्रेस तपाईँहरूले, मैले तपाईँहरूलाई पनि भन्दै थिएँ त्यहाँ इन्टरभ्यूमा, यत्रो वर्ष एक वर्षसम्म तपाईँहरूले 3जना मान्छे 4जना मान्छे सिफारिस गरेर पठाउन सक्नुहुन्न भनेपछि त अनि कसरी एउटा संस्था पठाउन नसक्ने अनि पार्टीमा चाहिँ हाँक्छु भनेर त कसरी हुन्छ?
हामीले पठायौँ त, अस्ति पठायौँ, अझ पठाएको उहाँले चाहिँ त्यसलाई चाहिँ पठाउनु भएन भनेर चाहिँ पटक पटक उहाँले यही मिडियामा आएर, तपाईँको मिडियामा आएर पनि उहाँले भन्नुभयो।
एक वर्ष
अनि हामीले चाहिँ तुरुन्त सबै साथीलाई बोलायौँ, व्यापारीहरूलाई बोलायौँ, ल भन्नुहोस् कसलाई पठाउने, को पात्र उपयुक्त उनीहरूले पठाएको बोधार्थ दिएका छौँ सिडिओ साहबलाई जिल्ला प्रशासन कार्यालयमा।
पठाउनु भयो अनि यत्रो तपाईँहरूले एक वर्षसम्म किन मान्छे नपठाउनु भन्नु?
एक वर्ष पठाए, हामीले पठाएका हौँ। हामीले पठाएका पात्रलाई उहाँले के कारणले गर्नु भएन, त्यो सम्झौता जुन सम्झौतामा टेकेर, जुन सहमतिमा टेकेर ठाकुरजी वर्तमान अध्यक्ष बन्नु भएको हो, उहाँ ब्यालेटमा मत खसालेर व्यापारीको मत खसालेर हुनुभएको होइन।
सर्वसम्मतिमा
उहाँलाई तपाईँहरू मार्फत यो मिडिया मार्फत उहाँलाई म सुनाउन चाहन्छु र तमाम जिल्लाका व्यापारी साथीहरूलाई पनि सुनाउन चाहन्छु। उहाँ चाहिँ त्यो सहमतिको आधारमा टेकेर अध्यक्ष बन्नुभएको हो र जो जो अरू पदाधिकारी बन्नुभएको छ त्यही सहमति आधारमा बन्नुभएको हो। के निर्वाचन भएको थियो जिल्ला के उद्योग वाणिज्य सङ्घमा भएको थिएन नि।
भनेपछि उहाँले सहमतिलाई उहाँ नकार्नुभयो,
सहमति आफू चाहिँ सहमति बुँदा नम्बर 6 मा सहमतिबाट चाहिँ यो अहिलेको चाहिँ के अरे कार्य समिति गठन गर्ने अथवा चयन गर्ने भन्ने भयो। त्यो बुँदा उहाँलाई चाहिँ मन पर्यो, त्यो बुँदा मन पर्यो, उहाँले आफूलाई मन पर्यो, आफूले आफूलाई घोषित गर्नुभयो होइन।
मन परेन, पछि कार्यान्वयन गर्दा मन परेन।
कार्यान्वयन गर्ने कुरामा अब उहाँले चाहिँ आल्टा लाल्टा गर्ने,
अनि तपाईँहरूले यो पात्र नै गलत पात्र पठाउनु भयो अरे, सदस्य नभएको पात्र पठाउनु भयो अरे, किन?
गलत र सही पात्र के को आधारमा भन्ने के हो?
अनि उहाँहरूले कारबाही गरेको पात्रहरूलाई, कारबाही गरेका पात्रलाई तपाईँहरूले पठाउनु भयो अरे।
त्यो पात्र गलत भन्ने आधार के हो? आधार के हो त? कहाँ के कहाँ कहिले कारवाही गर्नुभएको छ उहाँले? केमा उहाँको चाहिँ त्यो हामीले पठाएको पात्रमाथि यो चाहिँ के अरे कारणले अयोग्य हो भनेर पुष्टि गर्नुभयो भने त हामी पनि सचेत तयार छौँ नि त। उहाँले पठायौँ
जस्तो अहिले 3जना पठाउनु भयो, उहाँले ओके गर्नुभयो
हो कि नगर्नु त उहाँको त्रुटि हो नि, उहाँले गर्नुपर्छ। कसरी उहाँले गर्नु न हामी पनि हेर्छौँ नि त।
होइन? त्यो एउटा त्यो संस्थामा किन यति धेरै तपाईँहरूले आफ्नो इगो साच्नुहुन्छ?
अब त्यो के छ त्यहाँ उहाँलाई थाहा होला होइन, के कुरामा उहाँहरू त्यहाँ त्यो संस्थाप्रति त्यति धेरै लालायित हुनुहुन्छ, त्यति धेरै चाहिँ त्यहाँ चाहिँ उहाँ डुब्नु भएको छ, केमा डुब्नु भएको छ मलाई थाहा छैन।
जस्तो
तर किन चाहिँ उहाँले हामीले पठाएको पात्रलाई चाहिँ किन गर्नु भएन?
होइन, तपाईँहरूले आफ्नो उम्मेदवार नै उठाउन नसक्ने चुनावमा होइन, नेपाली काङ्ग्रेसले त्यहाँ अध्यक्षता दिन नसक्ने, सर्वसहमत गर्ने, अनि अहिले आएर तपाईँहरूले अनि अहिले भाँचो हाल्ने।
अनि सहमति गरेको चाहिँ जुन छ बुँदा अथवा चाहिँ त्यो सहमति चाहिँ दस्तावेज, त्यसलाई कार्यान्वयन गर्नु पर्दैन सुमनजी?
उहाँहरूलाई त शिवप्रसाद पौडेल मनै परेन अरे त उहाँहरूलाई।
अनि मनपर्ने पात्र रोजेर लाने हो त उहाँले?
अनि उहाँले त
उहाँले जेमा भन्यो त्यसमा ल्याप्चे लाउने, जे कुरामा सही गर्यो भने त्यो कुरामा चाहिँ यस गर्ने मान्छे लाने अनि पठाउने।
हुलदङ्गा गर्नुभयो अरे उहाँको टिमले, त्यहाँ तपाईँको
उहाँ राजनीतिमा चाहिँ उहाँ चाहिँ आफ्नो जुनसुकै स्थानमा हुनुहोला, तालाबन्द गर्न पाइन्छ नि, तालाबन्द बन्दी गर्न सक्ने पाउने, विरोध गर्न पाउने व्यवस्था ल्याएको हो नि हामीले सुमनजी।
तालाबन्दी गर्ने, हुलदङ्गा गर्ने, उहाँलाई त अनुशासित, उहाँ अनुशासनहीन बन्नुभयो, उहाँहरूलाई कारवाही गरेको मान्छे हामीले स्वीकार्दैनौँ भन्नुभयो।
त्यसैले त यत्रो चाहिँ हामीले चाहिँ अनि उहाँले सबै गरेको कुरा ठिक भन्नुपर्ने हो त।
उहाँले स्वीकार्नु होला त उहाँहरू पात्रलाई? उहाँ
नस्वीकार्न पाइन्छ, जे पनि गर्न पाइन्छ।
स्वीकार्ने भने के गर्नुहुन्छ तपाईँहरू?
स्वीकारेन भने त्यसो थुप्रै विकल्पहरू छन्।
के हुनसक्छ? अब जस्तो साधारण सभा पनि
स्वीकार्न नस्वीकारेर सुखै छैन भने स्वीकार गर्नुहुन्छ, स्वीकार गर्नु भएन भने हामी त्यसो विकल्प सोचिसकेका छौँ। त्यो कुरा होइन, हामीले शक्ति प्रयोग होइन, हामीले त्यो अहिले भएको अहिले उहाँले चाहिँ जुन साधारण सभा चाहिँ आह्वान गर्नुभएको थियो त्यो साधारण सभा पूर्ण रूपमा यो चाहिँ कमिटी गठन गरेर लैजानुहोस्, यसो लानु भएन भने हामीले यो स्वीकार्य छैन भनेर हामीले भनेका थियौँ।
अस्ति साधारण सभा पनि तपाईँहरूले शक्ति प्रयोग गरेर चाहिँ बन्द सिडियो भनेपछि उहाँहरूले यो 3जनाको नाम अहिले उहाँहरूले चाहिँ ओके गर्नु भएन भने साधारण सभा फेरि कहिले राख्नुहुन्छ त्यो हुन दिनुहुन्न तपाईँहरूले।
होइन, त्यो कुराको त्यो परिणाम जुन साधारण सभामा हामी स्वीकार हामी गर्दैनौँ, हुन दिन्नु भन्दा नि हामी त्यो स्वीकार गर्दैनौँ हामीले।
होइन, यदि भएन भने सम्झौता भएन
त्यो कुराले के चाहिँ दुर्भाग्य निम्ताउँछ, दुर्घटना निम्ताउँछ, त्यो कुरा त सम्बन्धित पक्षले जिम्मा लिनु पऱ्यो नि त।
होइन, यो यस्तो कुराहरूमा किन तपाईँहरू यति धेरै तपाईँलाई मजा आउँछ राजनैतिक रूपमा तपाईँहरू खेल्न? सबभन्दा खेलेको त तपाईँले हो भन्ने कुरा आएको थियो त त्यहाँ।
हामी चाहिँ होइन, हामीले त यस्तो जुन जुन पक्ष अन्याय परेको छ त्यो पक्षको चाहिँ वकालत गर्ने हो, एउटा पक्षलाई पेलेर लैरहने होइन। के उहाँहरू व्यापारी होइनन्? उहाँहरूले कर तिरेका छैनन्?
होइन, उहाँलाई तिनजना उहाँले त्यो नाम उहाँहरूलाई ठिक लागेन भने अर्को पठाइदिनु न, के हुन्छ
उहाँको पसल छैन? अनि उहाँले जे जे भन्नुहुन्छ त्यति मान्नुपर्ने हामीले।
भनेपछि यसरी हलो अड्काइरहनु त नि। अनि गोरु
अनि उहाँको चाहिँ उहाँ निर्देशन पालन गरेर बस्ने, उहाँले जो मान्छे पठाएका छौँ त्यो पार्टीले पठाएको होइन, त्यो चाहिँ व्यापारीहरूको सहमतिमा उहाँको प्रस्ताव आएको, व्यापारी गरेको कुरा हामीले भन्नु पऱ्यो।
भनेपछि उहाँले स्वीकार गर्नु पऱ्यो। त्यो 6 नम्बर कति भन्नुभयो? 6 नम्बर, छैटौँ नम्बर अनुसार तपाईँले पठाउनु भयो
छैठौँ नम्बर बुँदामा छ त्यो, उहाँले कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गर्नुभयो भने उहाँ चाहिँ असक्षम हुनुहुन्छ, उहाँको चाहिँ कार्यकाल कुनै पनि कारणमा सक्षम हुन सक्दैन। त्यो कुरा म दावाका साथ भन्न चाहन्छु, यो मिडिया मार्फत, लालटेन मिडिया मार्फत उहाँलाई पनि यो कुरा उहाँले चाहिँ सुन्नुहुनेछ, महसुस गर्नुहुन्छ भन्ने अपेक्षा पनि गरिरहेको छु।
भनेपछि यो भनेपछि झन् विवाद होला नि तपाईँ यो अभिव्यक्तिले त विवादित, झन् विवादित बनाइदिनु हुनुभयो तपाईँले।
विवाद कुरै छैन, विवादको कुरै छैन नि। यसो भने उहाँले त सहमति कार्यान्वयन गर्नु पऱ्यो नि,
यो तपाईँ सुन्नुभयो भने त अध्यक्ष फायर हुनुहुन्छ अब रिसाएर।
त्यसले मलाई केही फरक पर्दैन, मलाई केही फरक पर्दैन।
उद्योग वाणिज्य सङ्घलाई त फरक पर्ने भयो नि त, अनिर्णयको बन्दी हुनुभयो तपाईँहरूको कारणले।
मलाई त गलतलाई गलत हो भन्ने मान्छे हो म त चाहिँ गलत विषयलाई गलत हो भन्ने स्वभाव मेरो हो, म भन्छु।
भनेपछि गलत भइरहेछ, 3जना नाम पठाउनु भएको छ, त्यो ओके भएन भने तपाईँहरू उद्योग वाणिज्य सङ्घले अब तपाईँले भनेअनुसार अलिक पछुताउनु पर्ने स्थिति अथवा क्षति हुने।
गलत भइरहेछ, अहिले गलत भइरहेछ, आउँछ त्यो निश्चित रूपमा, निश्चित रूपमा आउँछ।
खैर ठिकै छ। अब लगभग लगभग हामी कार्यक्रमको अन्त्यमै आइयो। अब धेरै थोर कुराहरू त प्रश्नहरू त अझै बाँकीहरू पनि हुन थिए, तर 1 घन्टा हाम्रो समय सीमा हो, 1 घन्टा हामी सक्यौँ।
धेरै कुराहरू भन्नु मन थियो।
अन्तिममा अब तपाईँलाई थोरैमा भन्नु मन लागेका कुराहरू, थोरै समय छ, त्यसलाई तपाईँहरूले उपयोग गरेर लागेका कुराहरू थोरै भनिदिनुहोस्।
अहिले चाहिँ जुन यहाँले अवसर दिनुभयो, यो अवसर मैले के छुटाउनु हुँदैन भने वर्तमान जिल्ला कार्य समिति पर्वत नेपाली काङ्ग्रेसले अहिले चाहिँ एउटा भाष्य निर्माण गरेको छ, केही भएन, केही गरेन, कार्यक्रमै ल्याएन भन्ने खालको जुन भाष्य छ यो गलत छ। वर्तमान कार्य समितिले हामी जहिले चाहिँ हाम्रो चाहिँ 78 मङ्सिर 6 गते हामी निर्वाचित भयौँ, युवराज जोशीको सभापतित्वमा उपसभापति लगायत अरू सिङ्गो हाम्रो 40-42 जनाको टिम छ। यो टिमले चाहिँ अत्यन्तै चाहिँ के अरे संवेदनशील भएर अत्यन्तै चाहिँ सुझबुझका साथ जिल्लाका चाहिँ पार्टीले गर्नुपर्ने गतिविधिहरू सञ्चालन गरेको छ। उदाहरणको लागि हामी सँगसँगै चाहिँ हाम्रो चाहिँ निर्वाचित भइसकेपछि गाउँ गाउँमा घर घरमा जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान आयो, त्यसलाई हामीले चाहिँ सफलतापूर्वक निर्वाह गऱ्यौँ। त्यसपछि पालिकाको चाहिँ स्थानीय तहको निर्वाचन आयो, त्यसलाई हामीले चाहिँ गठबन्धन थियो, त्यो गठबन्धनको बिचमा हामीले टिकट वितरण गर्न कतिपय चाहिँ हामीले चाहिँ उम्मेदवारहरू एमा माओवादीलाई दिनुपर्ने थियो, अत्यन्तै अप्ठ्यारो थियो। त्यो बिचमा हामीले उम्मेदवारी चाहिँ वितरण गर्ने काम गऱ्यौँ। त्यसपछि चाहिँ दुईवटा नगरपालिकाको चाहिँ सिफारिस गर्ने काम पनि गऱ्यौँ र त्यो चाहिँ एकदमै सफलतापूर्वक हामीले 25वटा वडा अध्यक्ष र 5वटा पालिका प्रमुख जिताउने भूमिका जिल्ला कार्य समिति पर्वतले त्यसको नेतृत्वमा अगुवाई गर्यो। अत्यन्त उत्साहका साथ अत्यन्तै चाहिँ सशक्त तरिकाले निर्वाचन हाँक्ने क्रममा हामी लाग्यौँ। त्यसको सँगसँगै हामीले पछि सङ्घ र प्रदेशको निर्वाचन आयो, हामीले चाहिँ उम्मेदवारहरू सिफारिस गर्नुपर्ने थियो। त्यो सिफारिस गर्ने क्रममा पनि 105जना चाहिँ उम्मेदवारहरू हुनुहुन्थ्यो। हामीले कसैलाई पनि किन विभेद गर्ने, किन कसैको चाहिँ अवसरलाई चाहिँ वञ्चित गर्ने भनेर सबैको नाम सिफारिस गरेर पठाइदियौँ। तर केन्द्रले अर्जुन प्रसाद जोशीलाई नै दिँदाखेरि उपयुक्त हुन्छ, पार्टीलाई चाहिँ उहाँले चाहिँ नेतृत्व गर्दाखेरि पार्टीले जित्न सक्छ भनी ठम्याई उहाँले पार्टी केन्द्रीय उहाँले गर्यो, उहाँले टिकट लिएर आउनुभयो। र अरू चाहिँ ख प्रदेशमा चाहिँ ऋषिकेश तिवारी लिएर आउनुभयो, यतातिर हाम्रो गठबन्धनको उम्मेदवार हुनुहुन्थ्यो, उहाँहरूलाई पनि जिताउनुको लागि हामी हाम्रो एकदम मनैदेखि हामी चाहिँ जुट्यौँ, लाग्यौँ, दौड्यौँ, गाउँ गाउँमा गयौँ, सङ्घर्ष गऱ्यौँ। तर चाहिँ दुर्भाग्य जिताउन सकिएन। त्यो नसक्नु चाहिँ मा कहीँ न कहीँ कसै न कसैको चाहिँ दोष होला, त्यतातर्फ म जानै चाहन्न। र त्यसका अलावा चाहिँ नेपाली काङ्ग्रेसको यो विशेष अभियान भनेर चाहिँ आयो, त्यसमा पनि हामी वडा वडासम्म पुग्यौँ। फेरि बिचमा के अरे चाहिँ जनताको साथमा काङ्ग्रेस भन्ने कार्यक्रम आयो, त्यसमा पनि हामी वडा वडा तहसम्म पुग्यौँ, टोल टोलमा पुग्यौँ, कार्यक्रमलाई गऱ्यौँ। बिचमा हामीले प्रशिक्षण कार्यक्रम हाम्रो सम्पन्न गऱ्यौँ भव्य रूपमा। त्यसपछि हामीले पालिकाहरूमा पनि कतिपय पालिकामा हामी पुग्यौँ। त्यसपछि हामीले दुई दुईवटा चाहिँ क्षेत्रमा चाहिँ भव्य रूपले केन्द्रको महामन्त्री गगन थापालाई ल्याएर चाहिँ हामीले चाहिँ यो चाहिँ सम्मेलनहरू अत्यन्त ऐतिहासिक रूपमा चाहिँ सम्पन्न गऱ्यौँ। र जिल्ला सम्मेलन सम्मानित नेता शेरबहादुर देउवा जुन उपस्थित हुनुहुन्थ्यो र उहाँले भन्नुभएको, उहाँको शब्द साबित लिएर भन्न चाहन्छु मैले यस्तो खालको सम्मेलन गण्डकी प्रदेशमा नै देखेको थिइनँ, यति भव्य कार्यक्रम गर्नुभयो तपाईँलाई हार्दिक बधाई छ पर्वत काङ्ग्रेसलाई भनेर उहाँले उहाँको चाहिँ मुखारबिन्दबाट भनेको कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र अत्यन्तै चाहिँ भव्य रूपमा अस्ति भर्खरै ख प्रदेशमा सम्मेलन भयो, त्यहाँ पनि त्यो मैले देखेसम्म, मैले बुझेसम्म यदि गलत छैन भने त्यस्तो खालको उपस्थिति मैले देखिरहेको थिइनँ अहिलेसम्म। त्यत्रो खालको उपस्थिति त्यहाँ त्यो चाहिँ खुला मैदानमा गरेको थियो, त्यो मैदानमा पनि उभिने ठाउँ नभएर मान्छे छतछतमा गएर हेरेका थिए। त्यसको अलावा पनि अहिले हामीले चाहिँ फेरि अहिले चाहिँ 100 दिन विशेष अभियान भनेर गरिरहेका छौँ। क्रियाशील सदस्यता नवीकरणका कुराहरू हामीले गाउँ गाउँ पठाइरहेका छौँ। पुराना कार्डहरूलाई वितरण गर्ने कार्यक्रमलाई अगाडि लैरहेका छौँ। जनप्रतिनिधि र चाहिँ तपाईँको चाहिँ पार्टी बिचको चाहिँ अन्तर सम्बन्धका बिचमा छलफल गर्ने, संवाद गर्ने, बहस गर्ने र तमाम चाहिँ जनजीविका सवालमा उठेका समस्याहरूलाई चाँडोभन्दा चाँडो निराकरण गर्नको लागि उहाँलाई निर्देशन गर्ने, उहाँलाई चाहिँ अनुरोध गर्ने, आह्वान गर्ने कुराहरू पनि हामीले गरिरहेका छौँ भन्दै यो कार्यक्रममा मलाई ल्याएर पार्टीका बारेमा मेरो व्यक्तिगत विषयहरूमा त्यहाँले कुरा राख्ने अवसर दिनुभयो। तपाईँको लालटेन मिडियाकर्मी, तपाईँको चाहिँ टेक्निसियन हाम्रो चाहिँ सङ्गीता बहिनी लगायत यो सिङ्गो टिमलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै मलाई सुनेर बस्नुभएका तमाम श्रोताहरूप्रति पनि म चाहिँ सधैँ तपाईँको साथमा रहने, म इमान्दारितापूर्वक नेपाली काङ्ग्रेसको चाहिँ अभियानमा यो चाहिँ यात्रामा लाग्ने र उहाँको साथको सधैँ मैले चाहिँ साथ पाइरहनेछु भन्दै अरू सिनियर नेताहरू सबैप्रति मेरो सम्मान व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय लालटेन मिडिया।
हुन्छ दर्शक महानुभावहरू, हामीसँग नेपाली काङ्ग्रेसका उपसभापति शिवप्रसाद सुवेदी हुनुहुन्थ्यो। उहाँसँग हामीले सौहार्दपूर्ण रूपमै संवाद हामीले गऱ्यौँ। यो संवादलाई तपाईँले यतिन्जेलसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूप्रति विशेष आभार प्रकट गर्दै म सुमन जङ पनि बिदा चाहन्छु। लालटेन टेलिभिजन हेर्दै गर्नुहोला।